यो खुट्टा यसरी राखियो, हेर्नुहोस् है त। अब गिनिज बुकको नियम के छ भने तपाईँको चाहिँ यो खुट्टा यसरी बस्नु पऱ्यो, यसरी उभिनु पऱ्यो, यसरी उभिँदाखेरि तपाईँको यत्तिकै बस्नु पऱ्यो। हेर्नुहोस् है त, 3 घण्टा 50 मिनट यत्तिकै उभिनु पऱ्यो तपाईँको चाहिँ।
ओहो हो हो।
यदि यो घुँडा त तल यसरी गयो नि, यसरी गयो भने त सकियो फेरि त गेम ओभर। यस्तो पनि जानु भएन, यस्तो खुट्टा यता गयो नि तपाईँको यसरी, यो गर्नु सजिलो छ नि त है, यस्तो पनि जानु भएन क्या, पैताला यति तलै फर्किनु पऱ्यो यसरी, र घुँडामा त माथि हुनै पऱ्यो फेरि यो। अब यो तपाईँको चाहिँ यो शीर्षासन हो यो है।
यसरी नै 5 घन्टा उभिनु भयो।
यसरी तपाईँको 5 घन्टा यत्तिकै उभिएर बसेको, यत्तिकै प्रमाण, यसरी प्रमाण आधिकारिक रूपमा चाहिँ यसरी त प्रमाणसहित आयो भने यो भएपछि अब आधिकारिक भयो नि त, आधिकारिक रूपमा चाहिँ आयो, लाल पूर्जा आयो जस्तै गरी लाल पूर्जा आयो नि त हो।
लाल पूर्जा थिएन।
यसरी तपाईँको आधिकारिक रूपमा आएपछि अनि मान्छे बल्ल ए रोहित है भन्ने खालको हुँदो रहेछ क्या। किन बिचमा तपाईँको केही व्यक्तिहरूले चाहिँ विभिन्न तपाईँको चाहिँ मेमोरीको नाममा, योगाको नाम विभिन्न रेकर्ड त बनाए, तर आधिकारिक रूपमा आएको थिएन। अनि त्यसलाई बेचेर हिँड्यो नि त कतिपयले। 1 घन्टा 6 मिनटको रेकर्ड थियो भारतका सनत रथ भन्नेको है, अनि उनको 1 घन्टा 6 मिनटको रेकर्ड चाहिँ ब्रेक गर्नुपर्ने।
ए
मैले एउटा इन्डियाको 1 घन्टा 6 मिनट रेकर्ड छ भने हामी यत्रो नेपाल भूमि, योग भूमि हो नेपाल भनेको त, रामको देश हो, सीताको देश हो, बुद्ध जन्मको ठाउँ हो नि त नेपाल भनेको त, बुद्ध ध्यानीको देश हो नेपाल। 3 घन्टा 50 मिनट गर्छु भनेर अनि 3 घन्टा 50 मिनट गरियो, जुन एकदम सफलतापूर्वक सम्पन्न भयो। यस्तै बन्द गोठा पुरै खाल खनेर 9 बाई 9 फिटको खाल्डो मुनि तपाईँको चाहिँ 7 दिन 7 रातसम्म यत्तिकै ध्यान गरेर बस्यो, पुरै पुरेर।
पुरै पुर्देर।
त्यहाँनिर 24 घन्टामा एकचोटि पानी आउने थियो, बुझ्नुभयो नि। 3-4 दिन अगाडि चाहिँ फलाएर बस्नुपर्ने थियो, पानी खान पाइन्थेन, पानी अलिअलि पानी खाने, फलफुल सलाद खानुपर्ने थियो। 7 दिन 7 रातसम्म ध्यान गरेर बस्ने यसरी। यो भैँमा टेकेर गर्ने जुन विधि छ नि, गिनिज बुकलाई हामीले पठाइयो भने चाहिँ त्यतिखेर 2008मा पठाइयो। गिनिज बुकलाई हामीले पठाउँदा के भन्यो भन्दाखेरि चाहिँ यो रिक्सी छ, यसले तपाईँको ब्लड तल आउँछ। हेर्नुहोस् है, 5 घन्टासम्म यसरी बस्दाखेरि तपाईँको चाहिँ असर गर्छ, यसलाई ब्रेनलाई असर गर्छ। यत्तिकै तपाईँको बसेर यसरी ट्वापर हेर्ने हो क्या, मणिबत्तीमा यसरी आँखा झिम्काउनु पाइएन, शरीर यताउति गर्न स्टाइल जस्तै हुनु पऱ्यो यत्तिकै 4 घन्टासम्म यत्तिकै।
हामी आज जसले गिनिज बुक वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएका विक्रम खड्काजीसँग उहाँले केही समय अगाडि मात्रै एउटा नयाँ रेकर्ड राख्नु भएको छ। झन्डै 3.5 घन्टा वृक्षासन बाट चाहिँ उहाँले एउटा नेपाललाई चिनाउने अथवा त्यो आसनबाट चाहिँ उहाँले गिनिज बुकको वर्ल्ड रेकर्ड समेत राख्नु भएको छ र त्यो सँगसँगै उहाँले धेरै त्यस्ता वर्ल्ड रेकर्डहरू राखिसक्नु भएको छ, त्यस्ता कीर्तिमानी कामहरू गरिसक्नु भएको छ। यो विषयमा रहेर थोरै कुराकानी गर्नेछु। भिडियो अन्तिम समय हेर्नुहोला। भिडियो हेरिसके पछाडि यहाँहरूलाई हामीले निर्माण गरेको भिडियो कस्तो लाग्छ, तपाईँहरूको मनमा लागेका प्रतिक्रियाहरू र यो भिडियो मन पर्यो भने एउटा सेयर भने अवश्य गर्नुहोला भन्दै म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्ते सर, एकदम आराम है।
अब यहाँ हामीले चारैतिर तपाईँले गरेका कीर्तिमानीहरू अझै गिनिज बुक वर्ल्ड रेकर्डमा चाहिँ राख्नुभएका त्यस्ता रेकर्डहरूको बारेमा तस्बिरहरू पनि देखिरहेछौँ होइन?
हजुर हजुर,
सुरुमा यहाँको घर कहाँ हो होइन, तपाईँको कहाँबाट तपाईँ यहाँ काठमाडौँ बसोबास कति भयो गर्न थाल्नु भएको, यो विषयमा जानकारी गरौँ न।
मेरो घर पर्वत बादशाह गाउँ पर्छ है। त्यसपछि पढाइको सिलसिलामा पोखरामा आइयो, अनि त्यसपछि पोखराबाटै अनि अझै अब अलिकति पहिलादेखि नै योग साधनामा इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि चाहिँ पोखराबाट फेरि तपाईँको चाहिँ काठमाडौँमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अध्ययन गर्न अनि यो स्पिरिचुअल साधना गर्न भनेर काठमाडौँ छिरियो।
ए भनेपछि तपाईँ पहिल्यैदेखि नै योग चाहिँ गर्ने, अभ्यास गर्ने चाहिँ रुचि राखिरहनुहुन्थ्यो अथवा के थियो?
हजुर, एकदमै पहिलादेखि नै योगा, ध्यान अनि विभिन्न यस्तो क्रियाहरूमा चाहिँ भाग लिँदै र विभिन्न गुरुहरूको सानिध्यमा बसेर साधना गर्दै आइरहेको थिएँ।
ए अहिले रिसेन्टली तपाईँले जुन हामीले देख्न सक्छौँ तपाईँको साइडमा एउटा सर्टिफिकेट पनि छ होइन, जुन तपाईँले 3 घन्टा 50 मिनट चाहिँ वृक्षासन होइन, ट्री चाहिँ के भन्छ त्यसलाई, पोजिसन, ट्री पोजिसन चाहिँ बसेर तपाईँले गिनिज बुकमा चाहिँ नाम पनि लेखाउनु भएको रहेछ।
हजुर हजुर हजुर, हो हजुर, ट्री पोज, हजुर हजुर।
यो विषयमा अलिकति बताइदिनुहोस् न, अब कसरी गर्नुभयो होइन, कहिले गर्नुभएको थियो, अलिकति यो विषयमा भनिदिनुहोस् तपाईँलाई।
यो ट्री पोज तपाईँको अब एउटा चाहिँ नामै तपाईँलाई थाहा नै, ट्री पोज भनेको एउटा चाहिँ वृक्षासन भनिन्छ यसलाई। यो म ट्री पोजको बारेमा थोरै यहाँलाई जानकारी गराउन चाहन्छु। वृक्ष जस्तै गर्ने भएको यसलाई वृक्षासन भनिन्छ। अनि म वृक्षासनमा मैले चाहिँ यो ओल्ड रेकर्ड राख्नुको कारण के हो भन्दाखेरि चाहिँ योगामा धेरै कठिन आसनहरू छन्, त्यसमध्ये वृक्षासनलाई एकदमै बढी प्रयोगमा आउने, यसको फाइदा पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ वृक्षासनमै रेकर्ड राखियो। र यसमा तपाईँको चाहिँ अब मैले यो त तयारी 1-2 वर्ष अगाडि नै थियो तयारी चाहिँ मेरो, पहिला आजभन्दा 10-15 वर्ष अगाडि नै वर्ल्ड रेकर्ड राख्नुपर्छ है, गिनिज बुकमा नाम लेखाउनुपर्छ है भन्ने सोच त थियो नै। तर यो लकडाउनकै बेलामा खाली भइयो, अनि त्यो टाइममा चाहिँ गिनिज बुकमा चाहिँ नाम लेखाउनु पर्यो, सर्च गर्दै गइयो। अनि त्यहाँ तपाईँको चाहिँ यो टी पोज भन्ने पनि रहेछ रेकर्ड, 1 घण्टा 6 मिनटको रेकर्ड थियो भारतका सनत रथ भन्नेको है।
ए
अनि उनको 1 घण्टा 6 मिनटको रेकर्ड चाहिँ ब्रेक गर्नुपर्ने मैले।
ओहो।
अनि म चाहिँ ल यसलाई ट्राई गर्नु पर्यो भने मैले 5 मिनटबाट गर्न सुरु गरेँ। आज 5, भोलि 6, पर्सि 7, भोलिको पर्सि 8 गर्दै गर्दै बढाउँदै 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 1 घण्टा 6 मिनट चाहिँ ब्रेक आफैले गरेँ मैले। अनि त्यसपछि गिनिज बुकले एप्लाई गरियो, ल म 2 घन्टा रेकर्ड गर्छु भनेर गिनिजले एप्लाई गरियो। अनि मैले चाहिँ अब नेपालीले जे पनि गर्न सक्छन्, एउटा इन्डियाको 1 घन्टा 6 मिनट रेकर्ड छ भने हामी यत्रो नेपाल भूमि, योग भूमि हो नेपाल भनेको त, रामको देश हो, सीताको देश हो, बुद्ध जन्मको ठाउँ हो नि त नेपाल भनेको त, बुद्ध ध्यानीको देश हो नेपाल। अहिलेसम्म तपाईँ योगाको जति पनि हामीले हेरौँ त्यहाँ तपाईँले चाहिँ नेपाली फोटो देख्नुहुन्न क्या। अब तपाईँले हिजोको मितिबाट longest time to tree pose yoga भन्न हान्नुहोस्, नेपालीको नाम आउँछ अबदेखि, अब विदेशी नाम आउँदैन त्यहाँ। हिजोसम्म विदेशीको नाम थियो, अब त्यहाँ तपाईँ सर्च गर्नुभयो नेपालीको नाम भन्छ, हाम्रो गर्वको विषय हो। त्यही भएर यस्तो रेकर्ड तपाईँको चाहिँ हामीले राख्नु उद्देश्य चाहिँ योग भूमि हो नेपाल, बुद्धको देश, शिवको देश हो नि त नेपाल त, यत्रो मठ मन्दिर छ हाम्रो, तपाईँको चाहिँ हाम्रो नसा नसामा तपाईँको चाहिँ स्पिरिचुअल अध्यात्मको प्यास छ। हाम्रो पुर्खादेखि नै तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न भगवान्लाई मान्दै आइरहेका छौँ। त्यही भएर शिवको देश हो नि हो त भनेपछि साधु सन्तको देश हो। ऋषिमुनिले चाहिँ त मेरो केही पनि, ऋषिमुनिको अगाडि त उनीहरूले त महिनौ तपस्या गरेका थिए, घन्टौँ तपस्या गरेका थिए, त्यो सबै लुकेको छ, त्यो सबैलाई हामीले चिनाउनुपर्छ। त्यसलाई तपाईँको चाहिँ अब हामी युवाहरू मिले तपाईँलाई चाहिँ नेपालीलाई ऋषिमुनिले एउटा छाप छोडेर गए। रामायण, गीता, महाभारत जस्तामा चाहिँ हाम्रो ऋषिमुनिको व्याख्या छ, तर त्यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो किताबमा मात्र रह्यो। तर ओल्डमै सबैले थाहा पाउने तरिकाले भनेको चाहिँ गुगलमा आउनु पऱ्यो नि त। भनेपछि यो रेकर्ड राख्नुपर्छ भन्ने सोच त्यतिखेरै थियो। लकडाउन टाइममा चाहिँ अनि ओहो अब राख्नुपर्छ भन्ने सोच भयो। अनि टी पोजमा तपाईँको चाहिँ मैले अनि अभ्यास गर्दै गर्दै जाँदाखेरि चाहिँ 3 घन्टा 50 मिनट मैले चाहिँ गर्छु। त्योभन्दा अगाडि चाहिँ 3 घन्टा 36 मिनटको रेकर्ड गरियो, त्यो चाहिँ गिनिज बुकलाई हामीले पठाइयो। गिनिज बुकको नीति नियम हुन्छ उसको, उसलाई हामीले एप्लाई गरेर उसले फेरि हामीलाई प्रश्न गर्छ किन गर्न लागेको, यसको किन गर्छस् तैँले भनेर उसले विभिन्न प्रश्न सोध्छ। त्यो क्राइटेरियामा रहेर अनि म आफैले तपाईँको चाहिँ अभ्यास गर्दै गर्दै जाँदा 3 घन्टा 36 मिनट एउटा रेकर्ड गराइयो। अनि सबै त्यतिखेर त मिडियाहरूलाई बोलाएर हामीले चाहिँ अब सर्टेन उनको नियममा बसेर उसलाई तपाईँको चाहिँ हामीले त्यतिखेर चाहिँ 3 घन्टा 36 मिनटमा गर्ने क्रममा तपाईँको चाहिँ हामीले चाहिँ अब त्यसलाई अलिकति मिसयुज गर्यो भनेको चाहिँ ओल्ड रेकर्डको त्यो जुन लोगो छ सुनै प्रयोग गर्न पाइँदो रहेछ क्या। जब उसले सर्टिफिकेट दिन्छ उसले चाहिँ आधिकारिक रूपमा जसरी प्रमाणपत्र नदिएसम्मलाई यो लोगो हाल्ने प्रयोग गर्न पाइँदो रहेछ।
ए
त्यतिखेर लोगो प्रयोग गरेर हामीले रेकर्ड गरियो। 3 घन्टा 36 मिनटमा आफूले प्रयोग चाहिँ त्यसलाई रेकर्ड ब्रेक चाहिँ गरियो होइन। अनि गर्ने हामी सबै भिडियो सिडियो बनाइयो। अनि यो स्पोन्सर भनेर राख्न पाइँदो रहेछ फेरि।
ए
अनि गिनिज इभेन्ट नेपाल भने के साथीहरूले चाहिँ नेपालमा गर्नुभएको थियो, उनीहरूसँग सहकार्य गरेर गरियो। अनि त्यो तिनवटा चिजले गर्दाखेरि चाहिँ गिनिज बुकले रिजेक्ट गरिदियो। त्यो मेहनत त्यतिखेर गयो।
ए भनेपछि त्यो लोगो प्रयोग गर्नुभयो त्यसको कारणले?
त्यतिखेर तपाईँको चाहिँ अनि त्यसपछि लोगो प्रयोग गर्नु उनीहरूसँग स्वीकृति लिनु पर्दो रहेछ क्या। कि लोगो देखेर जब पायो त्यसले प्रयोग, जस्तै अहिले मैले यो लोगो प्रयोग गरिरहेको छु नि, गिनिज बुकले दिएर प्रयोग गरियो नि त।
अँ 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 अँ
अब यो चाहिँ प्रयोग गर्ने उसले चाहिँ तपाईँको प्रश्न गर्छ किन प्रयोग गरेस् तैँले, यो किन त्यत्रो मेहनत त्यत्रो खर्च भयो तपाईँको, त्यो सबै खेर गयो नि त ल भनेपछि त्यो। अनि त्यो 3 घन्टा 36 मिनटको मैले मेहनत पनि खेर गयो, समय खेर गयो। अनि फेरि तपाईँको चाहिँ अनि फेरि मैले जिरोबाट अभ्यास गर्नु पऱ्यो। अनि मैले अब चाहिँ यसपालि म जसरी पनि 3 घन्टा 36 मिनटको रेकर्डलाई म अब बढाउँ 4 घन्टा पुऱ्याउँछु भने अनि 4 घन्टा 50 मिनट आफैले घरमा अभ्यास गरेँ मैले। अनि 4 घन्टा क्रस गरेपछि उसको नियम छुट्टै हुन्थ्यो, फेरि ब्रेक लिएर फेरि त्यो अनुसार गर्नुपर्छ गिनिज बुकको नियम अनुसार। अनि त्यसपछि मैले चाहिँ 3 घन्टा 50 मिनट गर्छु भनेर अनि 3 घन्टा 50 मिनट गरियो, जुन एकदम सफलतापूर्वक सम्पन्न भयो। अनि गिनिज बुकलाई पठाइयो, अनि गिनिज बुकले सबै हेऱ्यो। यसको नियम के छ भन्दाखेरि तपाईँ चाहिँ जति खुट्टा यहाँ राखेपछि तपाईँको चाहिँ त्योभन्दा तल झार्न पाइँदैन, हेर्नुहोस् है त, उसको क्राइटेरियामा जति यहाँ राखेपछि यति सिधा हुनुपर्छ हो कि होइन। अनि त्यो पोजिसनमा तपाईँको चाहिँ राखेपछि तपाईँको चाहिँ उसले सबै अब उनीहरू अब अलिकति उसको नियममा उसको नीतिमा बस्यो, त्योभन्दा बाहिर जाने बित्तिकै रिजेक्ट गरिदिइहाल्छ भिडियो। सो हामीले सबै खिचेर पठाउनुपर्छ। अनि त्यही भएर तपाईँको चाहिँ एउटा जुन हामीले पठाइयो, अनि एउटा नेपालीको जुन अब एउटा चाहिँ नेपालीको नाम आएको छ, एउटा जुन गिनिज बुकले हामीलाई राखिदिएको छ, नेटमा तपाईँले सर्च गर्नुभयो भने चाहिँ longest time to tree pose yoga भन्नु यहाँले गुगलमा सर्च गर्नुभयो भने सुरुमा नाम आउँछ, सुरुमा नेपाल काठमाडौँ भनेर आउँछ, अनि मेरो नाम आउँछ।
तपाईँको नाम आउँछ अहिले। ए
भनेपछि अब तपाईँले चाहिँ त्यो अब सर्च गर्ने बित्तिकै अब चाहिँ हामी नेपालीको नाम आयो नि त भने त्यसरी तपाईँको चाहिँ एउटा नेपाललाई पनि हामीले अगाडि बढ्नुपर्छ।
हो, गर्वको कुरा हो यो नेपालको लागि।
एकदम यो त नेपालीको लागि पनि एउटा गर्वको कुरा हो यो। नेपालमा हामीले चाहिँ बुद्धले 2600 वर्ष अगाडि ध्यान गर्न सिकाएको बुद्धले हो नि त। ल अब सबै देशहरूले बुद्धलाई मानिरहेको छन्। चाइनामा जानुहोस् पुरै बुद्ध धर्म फैलिएको छ, कोरियामा जानुहोस्, हो कि होइन, सबै देशले मानेको छ। तर त्यत्रो बुद्धले त्यत्रो ल्याएको ज्ञान हामीले भुलिरहेका छौँ। अब चाहिँ योगालाई हाम्रो नेपालमा भएका योगालाई चाहिँ हामीले चाहिँ ऋषिमुनि अथवा तपस्वी ठाउँहरूलाई चाहिँ हामीले प्रचार गर्नुपर्छ, यसलाई अगाडि ल्याउनुपर्छ। आयुर्वेदिक योगा, नेचुरोप्याथी भनेको राम्रो कुरा हो नि त। ऊ त योगालाई तपाईँको चाहिँ विश्व स्वास्थ्य सङ्गठन समेत WHO समेत चाहिँ मान्यता दिइसक्यो भनेपछि अब तपाईँले योग दिवस भनेर विश्वले मान्छ अहिले। हेर्नुहोस् है त, नेपालबाटै सुरु भएको नि त, तर तपाईँ त्यसको श्रेय इन्डियालाई गयो। हेर्नुहोस्, सुरु भएको नेपालबाट, खास नेपालीले पाउनु पर्ने हो नि त, विश्वको योगको त भूमि त नेपाल हो खास। भनेपछि अब चाहिँ हामीले योगालाई चाहिँ नेपाललाई चिनाउनुपर्छ, अब योग भूमिको नाममा चिनाउनुपर्छ। नेपालमा त विदेशीहरू तपाईँको चाहिँ योगा सिक्न भनेर आउँछन्। नेपालमा तपाईँको के छ भन्दा तपाईँको चाहिँ योगा जति पनि अहिले ट्रेनिङहरू छ नि विदेशमा गएर सिकेर आउनु परिरहेको छ। नेपालमा योगा एलायन्स भन्छन्, हेर्नुहोस् है त, त्यो लाखौँतिर सिक्नुपर्छ। तर नेपालमा कोही गुरुले योगा सिकाउनु भएको छ भने त्यसलाई त विश्वबाट मान्यता हुँदैन कि विश्व मान्यता हुँदैन। किन भन्दाखेरि चाहिँ नेपाल योगमा सर्च गर्दा अन्य कसैले खोज्दाखेरि त्यसको प्रुफ भएन क्या। अब यसरी हाम्रो रेकर्ड बनाइयो भने चाहिँ ओहो नेपालमा यस्ता मान्छे पनि छन् है, नेपाल यो योगको भूमि हो है भन्ने खालको हामीले पार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि नेपाललाई योगाको भूमि हो भनेर चिनाउन यो तपाईँको महत्त्वपूर्ण कदम होइन त?
मेरो सोच चाहिँ नेपाल योगको भूमि हो, योगालाई नेपालबाट विश्वसम्म चिनाउनुपर्छ। किन त मैले यो त 1 घन्टा 6 मिनटको रेकर्ड मैले चाहिँ 1 घन्टा 10 मिनट गरेको हुन्थ्यो नि त, किन 3 घन्टा 50 मिनट गर्नु पर्यो त?
हो नि।
नेपालीले चाह्यो भने जे पनि गर्नु, नेपाली पुर्खा गोर्खाली हो नि हामी त, हो कि होइन, चाह्यो भने जे पनि गर्न सक्छन् भनेपछि त्यो एउटा गर्नुपर्छ है भने 3 घन्टा 50 गर्नु किन मलाई त्यस्तो दुःख किन गर्नु पर्यो त भनेपछि त त्यो तपाईँको त्यो सहिलो पनि थिएन मलाई क्या गर्नलाई, एकदम च्यालेन्ज थियो, रिस्क थियो।
पक्कै पक्कै पनि, पक्कै हो।
खुट्टा तपाईँको चाहिँ त्यो के हो मेडिकली के हुन्छ भन्दाखेरि चाहिँ लामो समयसम्म खुट्टा त्यसरी स्ट्याचु जस्तै भएर बस्यो भने प्यारालाइसिस हुने, यहाँको हड्डी खिने, बुझ्नुभयो नि, अनि त्यो पार्किन्सनको समस्याहरू, विभिन्न शारीरिक समस्याहरू आउँछ भनेर भनिन्छ क्या। त्यो मैले आफ्नो ज्यानको बाजी ल्याएर गरेको नि त, यो के उभिएर भनेको चाहिँ हातको समस्या आउँछ, नसाको समस्या आउँछ, हो कि होइन, ढाडको समस्या आउँछ,
4 घन्टा एउटै आसनमा बस्नलाई मान्छेलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ। पहिला गिनिज बुकले जस्तो यो देख्नुहुन्छ शीर्षासन, यो टाउकोले टेक्ने, मैले तपाईँको चाहिँ 2008मा गरेँ यो रेकर्ड। यो रेकर्ड गिनिज बुकलाई पठाइयो। गिनिज बुकले के भन्नुभयो, यो चाहिँ भुइँमा टेक्ने, अहिले म यो पनि यहाँलाई गरेर देखाउँला। यो भुइँमा टेकेर गर्ने जुन विधि छ नि, गिनिज बुकलाई हामीले पठाइयो भने चाहिँ त्यतिखेर 2008मा पठाइयो। गिनिज बुकलाई हामीले पठाउँदा के भन्यो भन्दाखेरि चाहिँ यो रिक्सी छ, यसले तपाईँको ब्लड तल आउँछ। हेर्नुहोस् है, 5 घन्टासम्म यसरी बस्दाखेरि तपाईँको चाहिँ असर गर्छ, यसलाई ब्रेनलाई असर गर्छ। किन उनीहरूलाई थाहा छैन कि योगाले कति फाइदा, योगा योगीहरूले साधुहरूको चाहिँ रहस्य थाहा छैन नि त उनीहरूलाई त। उनीहरूले त अब हाम्रो ऋषिमुनिले कति घन्टौँ तपस्या गर्थे, महिनौ तपस्या गर्थे, त्यो त हाम्रो उनीहरूलाई थाहा छैन। हेर्नुहोस् है त, तर त्यो 4-5 घन्टा रेकर्ड हामीले पठाउँदाखेरि पनि गिनिज बुकले रिस्क छ भने त्यतिखेर प्रुभ गएन। तर अहिले त उसले आफ्नो साइडमा चाहिँ राखेको छ है। 2008मा चाहिँ विक्रम खड्काले, नेपालको विक्रम खड्काले चाहिँ शीर्षासन गरेको थियो भनेर गिनिज बुकले राखेको चाहिँ छ।
ए भनेपछि यो आसनको पनि राखेको छ, उसको रेकर्ड चाहिँ हुन सकेन,
उसले चाहिँ आफ्नो साइडमा राखेको यसलाई चाहिँ रेकर्ड उसले चाहिँ यस्तो उनको नियममा चाहिँ भएन, रोइन्छ त त्यो नियममा उनको क्राइटेरिया हुन्छ नि त, सर्टिफिकेट भनेर चाहिँ उनीहरूले दिन सकेन, उनीहरू आफ्नो साइडमा चाहिँ राख्थ्यो।
सर्टिफिकेट चाहिँ दिन सकेन। ए
विक्रम खड्का, नेपालको विक्रम खड्काले चाहिँ यस्तो यस्तो गरेको छ है भनेर उसले आफ्नो साइडमा राख्थ्यो। किन्तु 2064 2008मा चाहिँ तपाईँको त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर खुल्ला हाम्रो चाहिँ खुल्ला मञ्चमा हजारौँको मासमा यो क्रिया गरेका थियौँ। त्यतिखेर 5 घन्टाको यो हामीले रेकर्ड गरेका थियौँ। अनि तपाईँ नेपालको मिडियामा पनि आएको थियो। अनि गिनिज बुकले हामीले पठाउँदा चाहिँ एक्सेप्ट भएन। अनि यो पनि तपाईँ उसले एक्सेप्ट गर्न गाह्रो बनायो। यो त्राटक भनेको चाहिँ यो पनि तपाईँ 4 घन्टासम्म यो 2009मा गरेको एउटै बलिरहेको मैनबत्तीलाई आँखाले आँखा नजिक यति पोजिसन हेर्नुहोस् है, त्यही आँखा नजिक यति बस्नुपर्छ। यो चाहिँ यत्तिकै तपाईँको बसेर यसरी ट्वापर हेर्ने हो क्या, मैनबत्तीमा यसरी आँखा झिम्काउनु पाइएन, शरीर यताउति गर्न स्टाइल जस्तै हुनु पऱ्यो यत्तिकै 4 घन्टासम्म यत्तिकै आँखाबाट आँसु आएर पुरै भिज्छ तपाईँको, पुरै पुरै कपडा पुरै आँसु, यति आँसु आँसु आउँछ तपाईँको चाहिँ आँखा आँसु यस्तरी हेर्नु पऱ्यो क्या, पुरै यस्तरी तपाईँको चाहिँ खालि आँखा झिम्केर खोज्छ हेर्नु, यो पनि रिस्क हो। किन हामीले यदि आँखा हेर्नुहोस् है त, आँखाका डक्टरले के भन्छ भन्दाखेरि चाहिँ आँखालाई तपाईँको घन्टौँसम्म माथि रह्यो भने चाहिँ आँखालाई असर गर्छ भन्यो, तर मैले गरेँ नि त। योगा भनेको यस्तो चिज हो जहाँ साइन्स फेल खान्छ क्या, विज्ञान फेल खान्छ त्यहाँ। किन भन्दाखेरि तपाईँको चाहिँ आँखाले 1 घन्टासम्म हेऱ्यो भने त आँखाको समस्या आउँछ नि त, हो कि होइन? योगा भनेको चाहिँ तपाईँको साइन्सभन्दा माथि हो नि त, बुझ्नुभयो नि? पहिला पहिलाको हाम्रो ऋषिमुनिहरूले यो त हामीले अब थाहा नै नेपालीहरू हेर्नुहोस्, तपाईँ चाहिँ अब औँसी पूर्णिमा ग्रह सबै हाम्रो चाहिँ अब ऋषिमुनिले पत्ता लगाउँछ नि त, हो कि होइन? तपाईँको चाहिँ सबै हाम्रो चाहिँ तिथिमितिहरू सबै हाम्रो थाहा हुन्थ्यो त्यतिखेर, सबै ऋषिमुनिले ध्यानबाट पत्ता लगाउँथ्यो नि त ल। भनेपछि ऋषिमुनि भनेको त एकदम तपाईँको चाहिँ पुरै तपस्याबाट थाहा हुने, त्यो साइन्स त फेल खायो नि त हेर्नु त ल। त्यस्तै गर्दा तपाईँको चाहिँ यो आएर यो पनि पठाइयो, उसले रिस्क लिन सकेन क्या, तर उसले आफ्नो साइडमा राख्यो। यो चाहिँ फेरि
ए भनेपछि यो पनि तपाईँले गर्नु त भयो, तर गिनिज बुकले यसलाई एक्सेप्ट गरेन।
गऱ्यो, मैले 4 घन्टा गरेँ यो गरेँ। त्यतिखेर हामी तपाईँको चाहिँ अब क्राइटेरियामा पुगेन त्यतिखेर।
ए जस्तो यो तपाईँले गर्नुभयो भने यो चाहिँ रुमभित्र हो कि अथवा के हुन्छ? यो त बन्द कोठामै हुनुपर्छ होला, किनकि हावा आउँदा फेरि मैनबत्ती 4 घन्टासम्म बल्छ त भन्ने त्यो पनि।
अब बन्द कोठामा गर्ने, यस्तो रुममा तपाईँको चाहिँ ठुलो मैनबत्ती, ठुलो खालको मैनबत्ती तपाईँको चाहिँ ठुलो सानो मैनबत्तीमा गर्ने, ठुलो मैनबत्तीमा गर्नुपर्छ।
ओके।
ठुलो मैनबत्तीमा तपाईँको चाहिँ गरेको हामीले यो चाहिँ।
ए भनेपछि तपाईँले तिनवटै विषयमा चाहिँ लगभग।
यो त मेरो देखेको रेकर्ड तत्कालको भयो। यो बाहेक अन्य रेकर्ड पनि छ, जस्तै म आगोमा हिँडेँ, बलिरहेको आगोमा मजाले हिँड्ने हेर्नुहोस् है त, त्यो पनि तपाईँको चाहिँ हामी त रेकर्ड त बनाइयो, बुझ्नुभयो नि। अनि अर्को सिसामा हिँड्यो, सिसा फुटाल्यो, त्यसमा जराम जराम परेको सिसामा हिँड्यो है। अनि अर्को तपाईँको के छ भन्दाखेरि चाहिँ 9 बाई 9 फिटको खाडो खनियो, खाडलो खनियो, अनि त्यो माथि पुरै पुर्दैन तपाईँको, त्यहाँ खाडलो मुनि बस्ने, तपाईँको ध्यान गरेर बस्ने, यस्तै बन्द कोठा पुरै खाडलो खनेर 9 बाई 9 फिटको खाडलो मुनि तपाईँको चाहिँ 7 दिन 7 रातसम्म यत्तिकै ध्यान गरेर बस्यो, पुरै पुरेर।
पुरै पुर्देर।
त्यहाँबाट 24 घन्टामा एकचोटि पानी आउने थियो, बुझ्नुभयो नि। 3-4 दिन अगाडि चाहिँ फलाएर बस्नुपर्ने थियो, पानी खान पाइन्थेन, पानी अलिअलि पानी खाने, फलफुल सलाद खानुपर्ने थियो। 7 दिन 7 रातसम्म ध्यान गरेर बस्ने यसरी। यो गोदावरीमा हाम्रो आश्रम थियो, त्यहाँ यो क्रिया गरेको थियो।
हजुरले गर्नुभयो त्यो माटो पुरै तपाईँको ज्यानमाथि पुर्ने?
हजुर, म आफैले गरेको। पुरो अहिले त्यो ठाउँ अहिले पनि छ त्यहाँ, त्यो अहिले त्यो ठाउँ तपाईँ जानुभयो भने गोदावरी तपाईँको चाहिँ मनोकान्ति म्याट्रिक्स भन्ने छ, त्यहाँ त्यो खाडो अहिले पनि छ। त्यो खाडो मुनि ध्यान गरेर यसरी बस्ने, 7 दिन 7 रातसम्म तपस्या गरेर बस्ने। खाना खान पाइँदैन फेरि त्यहाँ, पानी खान पाइन्छ। लाग्ला यहाँलाई अक्सिजन कसरी लिनुभयो त, मर्नु भएन भन्ने प्रश्न आउला। माटोबाट पनि अक्सिजन पाइन्छ, बुझ्नुभयो नि, माटोबाट पनि अक्सिजन आउँछ नि त। हो भनेपछि तपाईँले भूकम्पमा जाँदा यहीँ हाम्रो गोङ्गबुमा कति मान्छे तपाईँको चाहिँ 3-4 हप्ता भित्र थुनेर पनि बाँचे नि त। हो त माटोबाट अक्सिजन भएर बाँचे नि त उनीहरू। त्यसलाई माटोले अक्सिजन दिन्छ क्या। त्यो हामीले तपस्या गरेर त्यो चाहिँ हामी त्यतिखेर गरेका थियौँ यो क्रिया चाहिँ।
जस्तो तपाईँले यो धेरै क्रियाकलाप गरिसक्नु भएको रहेछ होइन, योगको विषयमा त तपाईँले लगभग भन्नु नै भयो, यो एउटा चाहिँ देशलाई नै एउटा चिनाउनुपर्छ, योगको भूमि हो भन्ने हिसाबले चिनाउँ भन्ने कुरा हुन्थ्यो।
हजुर हजुर हजुर
एउटा त ल ठिक छ भन्नु, तपाईँ यो 4-5वटा भनेको त अलिक धेरै भएन? यो चाहिँ खास किन भन्ने पनि प्रश्न आउला नि त, किनकि कतिलाई लाग्ला यो त चर्चा बटुल्नलाई यो गरेर आयो कि भन्ने खालको पनि मान्छेलाई एउटा प्रश्न जाग्न सक्छ।
हो हजुर हजुर हजुर।
किन यो यति धेरै गर्दा तपाईँको स्वास्थ्यलाई पनि असर पर्न सक्छ, तपाईँलाई पनि खतरा हुनसक्छ, किन यति धेरै गर्नुभयो तपाईँले?
यो हाम्रो त्यतिखेर हाम्रो एउटा चाहिँ आश्रममा थियौँ हामी। अब साधकहरूले तपाईँको हरेक क्रियाहरू गर्नुपर्छ नि त, किन हामीले हरेक कुराहरू जस्तो तपाईँको चाहिँ अब तपस्या भनेको त तपाईँको चाहिँ ध्यान गर्दा म आफ्नो शान्तिको लागि भित्र त ध्यान तपस्या हो नि त, जस्तो तपाईँको चाहिँ योगीहरूले गर्ने साधना हो नि त, हो कि होइन? त्यो हाम्रो तपस्याहरू तपाईँको चाहिँ ध्यान गर्दाखेरि तपाईँको चाहिँ अब हाम्रा ऋषिमुनिले गर्दै आएका थिए। अब जिन्दगीमा हरेक कुरा अनुभव बटुल्नुपर्छ नि त, होइन र? जिन्दगी भनेको त एउटा चाहिँ तपाईँको चाहिँ एउटा खेल जस्तै त हो नि। हामी यो संसारमा 70-80 वर्ष घुम्न आएको, मजाले अनुभव बटुल्न आएको हो कि होइन? त्यो अनुभवको लागि पनि मैले गर्नु सोच थियो, बुझ्नुभयो नि? जति पेटमाथि गाडी पनि कुदाइएँ मैले, हेर्नुहोस्, गर्न सकिन्छ है। एउटा चाहिँ हामीले चाहिँ अब यो हामीले चाहिँ चाहे पनि गर्न सकिन्छ है भन्नुलाई खास गर्नु कारण त्यो हो क्या। मान्छेलाई चाहे पनि जे पनि गर्न सक्छ, नचाहेर हो नि त, चाहे पनि हरेक कुरा गर्न सकिँदो रहेछ। किन भन्दाखेरि तपाईँको चाहिँ एउटा मान्छे अथाह चाहिँ तपाईँको चाहिँ हाम्रो मस्तिष्कमा अथाह क्षमता हुन्छ नि त, हो किन भन्नुहोस् त ल। हो, त्यसलाई हामीले प्रयोग गर्न सकियो भने हरेक सिद्धिहरू गर्न सकिन्छ। बुद्ध भगवान् 6 वर्षसम्म जङ्गलमा ध्यान गरेर बस्नुभयो हेर्नुहोस् त ल, 6 वर्षसम्म। भनेपछि अब हाम्रो ऋषिमुनिहरू तपाईँको चाहिँ पानीमुनि घन्टौँ तपस्या, महिनौ तपस्या गरेका थिए। भनेपछि अब हाम्रो चाहिँ ऋषिमुनिले गर्न सक्छन् भने हामी किन गर्न नसक्ने त? अब पहिले बच्चादेखि तपाईँको चाहिँ ऋषिमुनिहरू योगीहरू किताब पढ्ने हेर्नुहोस्, अनि उनीहरूको त देखेर चाहिँ अनि यो गर्न मन लाग्यो खास चाहिँ, यिनी क्रिया गर्न मन लाग्यो खास।
ए
हाम्रो विभिन्न योगीहरूले गर्ने हेर्नुहोस् है त, तपाईँको चाहिँ विभिन्न हाम्रो चाहिँ अब शिवपुरी बाबाले गर्नुभयो विभिन्न तपस्याका कुराहरू, हो किन, बुद्धले गर्नुभयो, अब नेपालमा त गोरखनाथले गर्नुभयो, त्यस्ता क्रियाहरू उहाँले गर्नुभयो, हामीले गरौँ नि त भन्ने हिसाबमा खास गर्नको चाहिँ मन लागेको चाहिँ उहाँले हामी पनि गरौँ नि त, किन हामी त अब नेपालमा ऋषिमुनिको देश हामी पनि गरौँ भन्ने सोचले गर्दा खास गरेको।
अनि यो तपाईँले भर्खर रिसेन्टली जुन प्रमाणपत्र सर्टिफिकेटै पाउनुभयो नि वृक्षासन, ट्री पोज भनेर, त्यो गर्न त पनि त गाह्रो थियो होला नि होइन?
हजुर
तपाईँलाई कति समय लाग्यो त्यो सिक्नलाई? अथवा प्र्याक्टिस त गर्नुभयो होला, 5 मिनटपछि 10 मिनट 10 मिनट भन्दै बढाउँदै लानुभयो भन्ने कुराहरू आयो।
हजुर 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 हो
त्यो अलिकति भनिदिनु न, त्यो क्षणको चाहिँ कतिको सकस हुँदो रहेछ, साँच्चीकै कतिलाई लाग्न सक्छ यो त सामान्य कुरा हो भन्ने पनि होला कतिले होइन?
हजुर हजुर हजुर।
के साँच्चीकै सामान्य हो अथवा सोचेको भन्दा बढी गाह्रो छ, के हो यो खासमा?
यो 5 मिनट 10 मिनट गर्न चाहिँ सजिलै छ, तपाईँले गर्न सक्नुहुन्छ। त्यो 10 मिनटभन्दा माथि जानु भने तपाईँलाई चाहिँ गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने तपाईँको चाहिँ यो चाहिँ अब यो एउटा आसनमा तपाईँ यति मान्छे बस्दाखेरि त 4 घन्टासम्म तपाईँ आधी घन्टा मान्छे खुट्टा दुख्न सुरु गर्छ, पलटी मारेर तपाईँ बस्नुहोस् त आधी घन्टा खुट्टा दुख्छ, हो कि होइन?
त्यही त।
अब त्यो हाम्रो मन चञ्चल छ नि त, घरि के विचार आउँछ घरि के विचार आउँछ, मनले भड्काइरहेको नि त मान्छेलाई अन्त ल, हो कि होइन? घरि कहाँ जान्छ घरि कहाँ जान्छ, एउटा फिल्म हेर्दा मान्छे चाहिँ उता भिजुअल भइरहेको छ, हेर्न सक्दैन भनेपछि त मान्छे भनेकै तपाईँको चाहिँ एकदम मनले हामीलाई भड्काइरहेको नि त। भनेपछि त्यो मनको लागि पनि बसमा ल्याउनलाई पनि गर्नु पर्ने, गर्नु कारण त्यो हो क्या। यो चिपोज भनेको तपाईँको चाहिँ मनलाई भड्किरहेको हुन्छ, मन भड्किरहेको मनलाई एक ठाउँमा ल्याउने आसन हो यो टक्क। तपाईँको चाहिँ किन भन्दाखेरि चाहिँ सहिलो छैन यो, फेरि मैले गाह्रो भयो थियो, मलाई च्यालेन्ज भयो हेर्नुहोस् यो। किन भन्दा मैले त्यत्रो पहिला चाहिँ यो शीर्षासन यो त्राटक गरेर मलाई गरेको भएर अनुभव चाहिँ भयो, त्यसले चाहिँ मलाई धेरै सहयोग गर्यो यो गर्नलाई तपाईँको चाहिँ। नभए एउटा आसनमा तपाईँको बस्न सहिलो थिएन, त्यो म यसरी तपाईँको चाहिँ 4 घन्टा यसरी बसेर मलाई ढाड दुखिहाल्छ जो मान्छेले गर्नु। तर मैले चाहिँ भिजन थियो, प्लानिङ थियो, मैले एउटा रेकर्ड राख्नै पर्छ, मैले ज्यानको बाजी लाएर गरेको खास यो चाहिँ म कि मर्छु कि गर्छु, यही आसनबाट म चाहिँ कि चाहिँ सिद्ध पुरुष भएर सिद्धै भएर त्यही समाधि लिने त्यहीँबाट मर्ने कि चाहिँ गर्ने भनौँ। म खास चाहिँ आफ्नो ज्यानको बाजी लाएर गरेको। सुरुमा मैले गर्दाखेरि त अब त्यो प्रोग्राम त आयोजना गरियो हेर्नुहोस्, त्यो लायन्सको साथीहरूले गर्नुभएको थियो प्रोग्राम आयोजना। अनि त्यहाँ केही साथीले के गर्नु भन्दाखेरि चाहिँ त्यो आसन गर्दाखेरि सर यो त तपाईँको चाहिँ यसरी बस्नुभयो तपाईँ हेर्नुहोस् है त, यो अलिकति झऱ्यो भने त तपाईँको चाहिँ अब हुन पनि यत्रो आयोजना गर्नुभएको छ हेर्नु प्रोग्राम, अब तपाईँको चाहिँ अलिकति झऱ्यो भने समस्या भइहाल्छ, यो म एकचोटि गरेर देखाउँ हेर्नुहोस् है त।
एकदम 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 एकदम।
जस्तै तपाईँको चाहिँ अब उहाँले के गर्नु भन्दा जस्तै अब यसरी बस्नु पऱ्यो हेर्नुहोस्, यो खुट्टा यसरी राखियो हेर्नुहोस् है त। अब गिनिज बुकको नियम के छ भने तपाईँको चाहिँ यो खुट्टा यसरी बस्नु पऱ्यो, यसरी उभिनु पऱ्यो, यसरी उभिँदाखेरि तपाईँको यत्तिकै बस्नु पऱ्यो हेर्नुहोस् है त। अनि उहाँले भन्नुभयो यो खुट्टा तपाईँको चाहिँ अलिक तल जाला भन्नुभयो, यता गर्नु जानु नै भएन, यस्तै सिधा हुनु पऱ्यो क्या, यता गयो भने समस्या आइहाल्छ, यसरी हुनु पऱ्यो तपाईँको, बुझ्नुभयो नि। अनि त्यसो यसलाई चाहिँ तपाईँको चाहिँ यो पोजिसनमा हुनु पऱ्यो यसरी, अनि त्यहाँ जानु भएन, यत्तिकै यो आसन यसरी बस्नु पऱ्यो, यसरी तपाईँको चाहिँ 3 घन्टा 50 मिनट यत्तिकै उभिनु पऱ्यो तपाईँको चाहिँ।
भनेपछि घोडा भन्दा तल जानु भएन। ओहो हो हो।
यदि यो घुँडा त तल यसरी गयो नि, यसरी गयो भने त सकियो फेरि त गेम ओभर। यस्तो पनि जानु भएन, यस्तो खुट्टा यता गयो नि तपाईँ यसरी, यो गर्नु सजिलो छ नि त है, यस्तो पनि जानु भएन क्या, पैताला यति तलै फर्किनु पऱ्यो यसरी, र घुँडाभन्दा माथि हुनै पऱ्यो, फेरि यो घुँडाभन्दा माथि हुनै पऱ्यो, बुझ्नुभयो नि। अनि पैताला तपाईँको तल फर्किनु पऱ्यो, नियम चाहिँ उसको यो चाहिँ हुनुपर्छ भन्नु उसले। अनि यता नि पछाडि क्यामेरा अगाडि क्यामेरा थियो होइन। अनि यो आसनमा तपाईँको चाहिँ अब तपाईँ अलिअलि यसो अलिअलि त हल्लिन्छ, हल्लिनु पऱ्यो होइन। अनि यसो अलिअलि हल्लिने के यो हात पनि यत्तिकै फेरि 3 घन्टा 50 मिनटसम्म यत्तिकै हात यो चलाउनु पाइएन, यत्तिकै तपाईँको उभिनु पऱ्यो, यत्तिकै स्ट्याचु भएर यसरी बसिराख्नु पऱ्यो क्या यसरी, बुझ्नुभयो नि। यसरी गरेर अनि त्यो लाइन त्यो आयोजकले के भन्नु भन्दाखेरि चाहिँ ओहो सर तपाईँको यसरी बस्नु यसो भइदियो, यता गइदियो हाम्रो त आयोजना खेर जान्छ, कसरी गर्ने, किन तपाईँको चाहिँ अब हामीले उहाँले गर्नुभयो 5 मिनट तपाईँले गर्नुहोस् होइन, यसो यसो भन्नुभयो आएर, अनि तपाईँको चाहिँ यसरी गर्दाखेरि तपाईँको चाहिँ हल्लिन्छ। अनि उहाँले मलाई डर लाग्यो क्या, त्यो गर्ने क्रममा यसरी त बसियो बस्नु चाहिँ। अनि के भयो भन्दाखेरि तपाईँको त्यतिखेर क्यामेरा आएको छ, अनि तपाईँ 10 मिनट गर्छु यस्तो यस्तो हुन्छ मेरो शरीर हेर्नुहोस् है, यति गाह्रो हुन्छ। अनि त ओहो उहाँले भन्नुभएको छ घुँडा तल लानुहुन्न, बुझ्नु नि तपाईँ चाहिँ अब यो घुँडाभन्दा माथि यस्तोमा हुनु पऱ्यो हो कि होइन। अनि यस्तो गरेपछि खुट्टा यस्तो गर्नु भएन, यत्तिकै उभिनु पऱ्यो है, यसरी बस्नुपर्छ भन्नुहुन्छ। यसरी बस्दाखेरि तपाईँको चाहिँ अनि ओहो म जसरी पनि अब ज्यानको बाजी लाएर म के यहीँ मर्छु कि गर्छु भन्ने सोच भयो। अनि त्यो सोचले गर्दाखेरि तपाईँको चाहिँ अनि मैले अभ्यास गर्दै गर्दै गएँ। अनि यति गाह्रो भयो तपाईँको चाहिँ 7, 10, 12 मिनट 1 घन्टाभित्र मलाई चाहिँ 1 महिना लाग्यो गरेँ जस्तो फिल भयो क्या। सङ्कल्प गरेर म चाहिँ कि यसैबाट मर्छु कि त गर्छु भन्ने सोच बनाएँ। त्यो 3 घन्टा 36 मिनटको रेकर्ड थियो पहिला सुरुमा मेरो। त्यो गर्ने क्रममा यति गाह्रो यति पीडा भयो तपाईँको। अनि त्यसपछि यो खुट्टा तपाईँको चाहिँ यति पीडा भयो, मनमा कुरा खाल्छ ए गर्दिनँ म आसन गर्दिनँ मैले, अब म चाहिँ एकदमै के गरिराख्ने खालि विचार पनि आयो क्या घरि तपाईँको चाहिँ अब मैले छोडिदिन्छु किन किन गर्नु पर्ने उहाँले बिल पनि आयो, तर अब चाहिँ बोलेपछि म गर्नै पर्छ भन्ने सोचले गर्दाखेरि चाहिँ त्यो आसन त गरियो होइन। अनि सङ्कल्प म चाहिँ ज्यानको बाजी लाएर म गर्नुपर्छ भन्ने सोच भयो। मान्छे चाह्यो भने सक्दो रहेछ, मान्छे मर्नु त मर्दैन, तर यो मनको विचारले छ नि, यो मनको घरि के आउँछ घरि के आउँछ गाह्रो बनाउने क्या, सबै मनको विचार तपाईँको चाहिँ गाह्रो बनाइराख्ने भगवान् श्रीकृष्णले गीतामा के भन्नुभएको छ भन्दाखेरि चाहिँ मन एव मनुष्याणां कारणं बन्ध मोक्षय। सारा समस्या मन हो नि त मान्छेको त। मलाई योले मनले भड्काइरहेको छ हेर्नुहोस्, यहाँ गाह्रो भएछ, एउटा मनले चाहिँ नगर नगर भनिरहेको छ हेर्नुहोस् है त, किन गर्ने दुखिरहेको छ हेर्नुहोस्, एकदम पीडा भइरहेको छ नि त, यति पीडा भएछ, यति गाह्रो भएछ हेर्नुहोस्, नगर नगर भनेछ।
नगर नगर भनिरहेको छ।
अर्को मनले चाहिँ गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ। त्यो मनले गयो, सबै मन हो क्या, त्यो अरू केही नै होइन। यो शरीरलाई दुखेको होइन, मनलाई दुखेको खास। दुख्नु त दुखिरहेको शरीरलाई, तर शरीरलाई दुखेको होइन क्या। भाँचेको छैन, खोइ त मेरो भाँचेको भाँचिन नि त, तर मनले तपाईँ के भन्छ भने चाहिँ दुखाइरहेको छ। अनि मनले तपाईँ दुख्ने मनलाई त हो नि, फेरि अरूलाई दुख्ने होइन। नभए तपाईँहरूलाई यो छाला काट्दाखेरि, इन्जेक्सन लाउँदाखेरि काट्दाखेरि दुख्थेन नि त, काट्दाखेरि दुख्नु पर्ने होइन र, हेर्नुहोस् है त, काट्दाखेरि दुख्नु पर्ने नि त, तर दुखेको छैन। तपाईँ एउटा सबकन्सियस माइन्ड भन्ने हुन्छ क्या हाम्रो, अहिले हामी कन्सियसमा छौँ, सबकन्सियस माइन्डमा गएर तपाईँलाई हात काट्नुमा पनि तपाईँलाई दुख्थेन क्या। तर बाइकमा एक्सिडेन्ट भयो तपाईँको, तत्काल तपाईँलाई दुख्थेन, तपाईँ झ्याप्प लाग्नुहोस्, हात काटियोस् भाँचियोस् तर दुख्थेन क्या। तर घर गएपछि तपाईँको चाहिँ दुख्न सुरु गर्छ नि।
ल सम्झिन्छ।
हो के भयो भन्दाखेरि चाहिँ त्यतिखेर सबकन्सियस माइन्डको प्रयोग भयो। सबकन्सियस माइन्डमा गएर तपाईँले गर्नुभयो भने तपाईँलाई चाहिँ दुखाइको फिलिङ हुँदैन, किन सबै दुख्नेको मनलाई हो नि त। राति सुत्दाखेरि तपाईँलाई कसैले चिमारिदियो भने दुख्दैन तपाईँलाई प्रायः, किनभने आनन्द आइरहेको हुन्छ हेर्नुहोस् है त। अहिले तपाईँको चाहिँ अपरेसन गर्दाखेरि तपाईँको चाहिँ अब चाहिँ रेबाट छ नि अपरेसन गरिन्छ भनेको तपाईँको चाहिँ अब यो अहिले पहिला अब काट्ने चलन थियो, यो सबै मन क्या हेर्नुहोस् यो। किन भन्दाखेरि मनलाई यदि हामीले अलिकति चेन्ज गर्न सक्यो, सबकन्सियस माइन्डलाई प्रयोग गर्न सकियो भने हरेक मान्छेले चाहिँ केही न केही काम गर्न सक्छ, नयाँ काम गर्न सक्छन्, हो कि। यो उदाहरण मात्र हो, किनभने यो सबकन्सियस यो चाहिँ मैले अटो सजेसनबाटै शब्द दिएर म गर्छु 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 भन्ने सोचले गर्दाखेरि चाहिँ यो गर्न सम्भव भएको। नभए तपाईँको चाहिँ मनले तपाईँको चाहिँ नगर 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 भन्छ, कहाँ तपाईँको त्यस्तै खुट्टामा उभिएर बस्नलाई तपाईँको चाहिँ अब त्यत्तिकै कति अडिन गाह्रो हुन्छ हेर्नुहोस्। त्यो सङ्कल्प लिएर एकदमै मनलाई च्यालेन्ज दिएर गर्ने हो नि त। त्यो च्यालेन्जकै आधारमा, सङ्कल्पकै आधारमा चाहिँ यो सफलता हासिल गर्न सकेको खास चाहिँ।
जस्तो यो जुन आसन तपाईँले रेकर्ड गर्नुभयो नि, रेकर्ड ब्रेक गर्नुभयो नि, त्यसको लागि क्राइटेरिया पनि त हुन्छ होला नि, यो गर्नुपर्ने, जस्तै त पोजिसनमा त ठिक छ, पोजिसनको कुरामा त भइहाल्यो होइन, कस्तो ठाउँमा बस्नुपर्ने अथवा के लुगा लगाउनु पर्ने भन्ने खालको कुराहरू पनि त होला नि, कस्तो हुन्छ यो चाहिँ?
हजुर हजुर, त्यसमा तपाईँको चाहिँ कस्तो उसको क्राइटेरिया नियम हुन्छ हो, त्यसमा नचिप्लिने खालको, यसमा चाहिँ अलिक चिप्लिन्छ, जस्तै अहिले मैले यो आसन गरेँ नि, यो त अब नचिप्लिने, जस्तै अब कपडा हुन्छ, जस्तै यो आसन गर्दा यसो गर्दाखेरि तपाईँको चाहिँ चिप्लिनु सक्छ, यसरी गर्नु त यसरी सकिन्छ तपाईँको गर्नु चाहिँ, हो किन, अलिक चिप्लिनु सक्छ नि त यसरी गर्दाखेरि।
कि तपाईँलाई आफूलाई कम्फोर्टेबल हुने हुन्छ के हो खास?
तर त्यतिखेर के हुन्छ भन्दा चाहिँ अनि आफूले नचिप्लिने खालको कपडा, जस्तो तपाईँ यहाँ देख्नुभयो तपाईँले, मैले अब यही कपडा लाएर गरेको थिएँ, यस्तो कपडा होइन, योगा गर्ने कपडा लाएर गरेको थिएँ, अलिअलि त चिप्लिहाल्छ कपडामा हेर्नुहोस्, किन तपाईँ त्यो यहाँ राख्ने हो नि त, यहाँ राख्नलाई तपाईँको आफै ट्राई गर्नुहोस्, चिप्लिहाल्छ, तर त्यो मन नअडाउने हो क्या त्यहाँ चाहिँ, कहाँ तपाईँ खुट्टा त छरिहाल्छ नि, एउटा तपाईँको हात त घरि यता जान्छ घरि यता जान्छ होइन, एउटा हामीलाई त खुट्टा त घरि एकै ठाउँ राख्दाखेरि त यसो गरेर चलाउनु पर्छ भनेपछि त यो मान्छेको शरीर त हो नि होइन र। यो तपाईँ यहाँ राखेको खुट्टा त्यति जाने अनजाने तपाईँ त्यति राखेको, जबरजस्ती राखेको नि त, मलाई चार राखेको होइन, जबरजस्ती खुट्टा यहाँ माथि राखेको छ हेर्नुहोस्, त्यो त आफै अटोमेटिक गइहाल्छ नि। हो त्यो कपडा पनि अलिअलि भूमिका हुन्छ, तर त्योभन्दा ठुलो कुरा मनले नै हो। अनि गिनिज बुकको क्राइटेरिया के थियो भन्दाखेरि तपाईँको चाहिँ एउटा अगाडिबाट खिच्नुपर्ने क्यामेरा, एउटा पछाडिबाट खिच्नुपर्ने, किन के थाहा भिडियो जोडेर पठाएको छ कि भन्ने हुन्छ क्या। फेरि गिनिज बुकको नियम के छ भन्दाखेरि चाहिँ यदि जोडिएको भिडियो पठाएको छ, यसले फेक गलत काम गरेको छ भने थाहा पायो भने चाहिँ जिन्दगीभर उसले वर्ल्ड रेकर्ड राख्न पाउँदैन क्या, नियम त छ। फेरि कतिपय त्यस्तो गरेर पठाइयो भने पनि गिनिज बुकले कहिले मैले यस्तो वर्ल्ड रेकर्डमा भाग लिन पाउँदैन क्या, ब्ल्याक लिस्टमा पऱ्यो क्या हामी। अनि भने उसले चाहिँ नियम सबै दिएको हुन्छ, कसरी गर्ने के गर्ने सबै उसले दिएको हुन्छ, त्यो आधारमा चाहिँ हामीले गर्ने हो। जस्तै तपाईँको चाहिँ हामीले अब हरेकको नियम हुन्छ, जस्तै अब त्यतिखेर तपाईँको चाहिँ हामीले अब योगाका एक्सपर्ट, योगा पढेका डक्टरहरू, योगा पढेका चाहिँ विभिन्न एक्सपर्ट टिचरहरू है, त्यसपछि तपाईँको चाहिँ नेसनल रेफ्रीहरू होइन, अनि त्यहाँ विटनेसहरू राख्नुपर्ने हुन्छ, अनि त्यहाँ तपाईँको चाहिँ मिडिया, एक दुईजना मिडिया राख्नुपर्छ, नेसनल वकिल राख्नुपर्ने हुन्छ, सबैलाई साँची राखेर उसको मापदण्डमा रहेर चाहिँ त्यो विभिन्न क्राइटेरियामा रहेर हामीले गर्नुपर्ने हुन्छ त्यो प्रोग्राम चाहिँ।
ओके। ए भनेपछि जस्तो गिनिसबाटै त्यस्तो कुनै प्रतिनिधि आउने भन्ने।
प्रतिनिधि आउँदालाई चाहिँ ल्याउन सकिन्थ्यो, तर यो नेपालमा इन्डियामा चाहिँ प्रतिनिधि हुनुहुन्छ, यो देशले नै पहल गर्ने नेपालमा प्रतिनिधि आउनुहुन्छ, हामीले पहल गर्दा त लाखौँ पैसा दिनुपर्ने हुन्छ क्या।
ओके।
किन तपाईँको चाहिँ एउटा प्रतिनिधि ल्याउँदै 15-20 लाख खर्च लाग्छ।
ए
किन भन्दाखेरि तपाईँको चाहिँ त्यो नेपाल सरकारले चाहेर उनीहरू प्रतिनिधि ल्याउनु नेपालमा राख्न सक्छ। इन्डियामा प्रतिनिधि आएका छन्, गिनिज बुककै प्रतिनिधि बस्छन्, तर नेपालमा त्यो नभयो। राष्ट्रले गर्ने काम हो नि यो त।
हो हो।
नेपालमा तपाईँको चाहिँ त्यो नभएको कारणले गर्दाखेरि चाहिँ सबै आफै गर्नु परिरहेको छ क्या। हामीले हेर्नुहोस्, सर्च गर्नुपर्ने आफै, प्रतिनिधिलाई एप्लाई गर्नुपर्ने आफै, एउटा इमेलको रिपो तपाईँको चाहिँ हामीले इमेल गऱ्यौँ भने रिप्लाई आउनु एक महिना लाग्छ क्या। उनीहरू लाखौँ आउँछन्, तर प्रतिनिधि भएको भए मेरो चाहिँ एक वर्ष लाग्दैन कि यो रेकर्ड बन्नलाई। मेरो दुईचोटि गरेँ नि मैले,
यो तपाईँले गर्न चाहिँ पहिल्यै गर्नुभएको, तपाईँ यसको यो सर्टिफिकेट चाहिँ ढिला आयो?
हो उनीहरूले एप्रुभ गरेर प्रतिनिधि भएको भए चाँडो हुन्थ्यो। आज गरेँ मैले भोलि सर्टिफिकेट पाउँछु, त्यही दिनै पाइन्छ सर्टिफिकेट त, आज गरेर आजै पाइन्छ।
ओके।
तर हाम्रो विडम्बना हेर्नुहोस् होला, हामी नेपाली भएर कति हामीलाई चाहिँ गाह्रो भयो। रेकर्ड गरियो, एक वर्षपछि बल्ल हाम्रो सर्टिफिकेट हात परेछ। हेर्नुहोस्, यो सर्टिफिकेट पाउँदा नि तपाईँको चाहिँ ट्याक्स तिर्नुपर्छ। यहाँ मैले ट्याक्स छ नि, यो सर्टिफिकेट ल्याउँदा 10,000 ट्याक्स तिर्नु पऱ्यो क्या मैले।
हो हो।
भन्सार गर्नलाई तपाईँ भन्सारबाट ल्याइयो, 10,000 ट्याक्स तिर्नु पर्ने। हेर्नुहोस् हालत यस्तो छ। भनेपछि उहीँ प्रतिनिधि भएको भए केही फरक पर्ने थिएन, त्यही सहिलो हुन्थ्यो। त्यही भएर हामी चाहिँ यत्रो रेकर्ड मैले गर्न यदि नेपाल सरकारबाट सपोर्ट भएको भए, कुनै निकायबाट सहिलो भएको भए यत्रो रेकर्ड सबै रेकर्ड हुन्थ्यो नि त। हेर्नु त ल, जस्तै आगमनीको रेकर्ड हुन्थ्यो, सिसाबनीको रेकर्ड हुन्थ्यो, यो त ध्यान गर्नुको रेकर्ड हुन्थ्यो होइन। अनि नेपालीको ओहो भने नेपालीबाट चाहिँ नेपालीहरूको चाहिँ गोर्खालीहरूबाट चाहिँ पहिचान हुन्थ्यो नि त। भनेपछि अब यो तपाईँको चाहिँ मैले प्रयास नभए त्यो प्रायले तपाईँको त्यो प्रयास गर्दा हाम्रै कतिपय साथीहरूले पहिलोचोटि एक्सेप्ट हुँदैन क्या, किनभने एक्सेप्ट गर्दैन। जस्तै मेरो पहिलोचोटि खेर गयो नि तपाईँको, एकचोटि हारेपछि त फेरि गर्न आँट आउँदैन नि त। एउटा हामीले यसो चाहिँ तपाईँको चाहिँ क्वेसन गर्दाखेरि आफूले म्याथको हिसाब गर्दाखेरि खेर गयो, त्यो त्यत्तिकै गरियो।
3 घन्टा 36 मिनटको तपाईँको खेर गयो।
हेर्नुहोस्, एक वर्ष अगाडि गरियो, अनि त्यो मैले 4-5 महिना योगा गरिनँ फेरि त्यसपछि हेर्नु रिप्लाई आउँदा रिजेक्ट भनेर आयो, त्यति त्यो मिहिनेत सबै खेर गयो नि त।
गयो।
अनि फेरि जिरोबाट सुरु गर्नु पऱ्यो हेर्नुहोस् त ल, त्यो पूर्ण फेरि मेरो 5-6 महिना लाग्छ क्या फेरि। आजको भोलि म 4 घन्टा गर्न सक्दिनँ फेरि, त्यो चाहिँ आज 5 मिनट भोलि 10 मिनट गर्दै बढाउँदै बढाउँदै लाने क्या, त्यो चाहिँ त्यो डाइरेक्ट गर्नु सकिँदैन,
ए भनेपछि नर्मल्ली 5-6 महिना तपाईँलाई लाग्यो।
लाग्छ। जस्तै एउटा जिम गर्दा पनि तपाईँ सबै एकै दिनमा यो ठुलो हुँदैन नि त होइन त, आज अलिकति गऱ्यो भोलि अलिकति बिस्तारै आउने हो नि त, हो कि भन्नु त ल। भनेपछि त्यस्तै गऱ्यो। अब हरेक कुरा बिस्तारै गर्ने हो। आज धान रोप्नुहोस्, एक महिनापछि दे भन्नु हुन्छ हुन्न नि, हो त्यो टाइम लाग्छ।
समय लाग्छ।
हो त्यस्तै गरी प्रकृतिको नियमै त्यही हो क्या, आज 5 मिनट भोलि 6 मिनट अनि 7 8 9 10 गर्दै लाने हो।
ओके।
मेरो समय खर्च भयो, मेहनत खेर गयो नि त ल। यदि प्रतिनिधि भएको भए त्यतिखेर सबै काम सकिन्थ्यो क्या। अनि हामी सबै मेलको भरमा काम गर्नुपर्ने। हेर्नुहोस्, उसको मेल कहिले आउँछ, फोनमा फोन लाग्दैन हेर्नुहोस्, यहाँबाट फोन गर्दा फोन पनि उता यसै हुँदैन। सबै हामी तपाईँको चाहिँ इमेलको भरमा।
इमेलको भरमा।
रिस्क हो त्यो, रिस्क सब रिस्क हो। हेर्नुहोस् के थाहा मेरो 3 घन्टा 50 मिनट नहुने रिस्क थियो नि त, भगवान्को कृपाले भयो हेर्नुहोस्।
जस्तो तपाईँले यो त रेकर्ड त राखिसक्नुभयो होइन, अहिलेको अवस्थामा त साँच्चीकै भन्दा यो एउटा तपाईँको जीवनको ठुलो एउटा चिज भनौँ न यसलाई त होइन, कसरी लिनुहुन्छ तपाईँको एउटा लक्ष्य भनौँ होइन, एउटा सपना पुरा पनि भयो, साकार पनि भयो।
हजुर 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 भयो,
आज आएर तपाईँले सर्टिफिकेट हात पनि पारिसक्नुभयो, एउटा छुट्टै किसिमको खुसी पनि छ, मेडल पनि झुन्डाइरहनु भएको छ।
हजुर हजुर
त्योभन्दा पहिला अगाडिको कुरा सम्झौँ न अलिकति, जुन बेलामा चाहिँ तपाईँले म यो योगबाट चाहिँ यस्तो गर्न चाहन्छु अथवा म 5 घन्टा अथवा 1 घन्टामै उभिएर म बस्न सक्छु भन्ने खालको कुरा यसो गर्दाखेरिको माहौल के, प्रतिक्रियाहरू के हुन्छ नि, साथीभाइहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्थ्यो?
हजुर हजुर हजुर
ए यो होइन, यो वाइघात कुरा गफ लाग्यो भन्ने खालको कुराहरू हुन्थ्यो कि अथवा कस्तो खालको, त्यो चाहिँ सम्झिनु न अलिकति त्यो क्षण कुराहरू।
त्यो म कतिपयलाई भन्छु होइन होला, कहाँ यसले गर्नु सक्छ र, कहाँ यो 5 मिनट गर्न सकिन्छ, जस्तो यो टाउको टेक्ने भएमा टेक्ने कहाँ गर्नु सकिन्छ र, यो सहिलो छैन नि त भन्ने प्रश्न नै आएका हुन्। जस्तो टाउकोले भएमा टेक्नलाई सहिलो छैन नि त मान्छे।
छैन।
अब त्यो कसैलाई भन्दाखेरि कहाँ गरेको हुन्छ यो, त्यही भएर मैले गिनेज बुक राख्नु कारण त्यही हो क्या खास। यो त आधिकारिक भयो नि त, यसरी तपाईँको चाहिँ गिनेज बुकमा यसरी नाम लेखाउनु भनेको यो आधिकारिक रूपमा आयो नि त हो भने चाहिँ अब यो टाउकोले टेक्नु भनेको सहिलो अलि 5-6 मिनट सहिलो छ है, लामो समयलाई गाह्रो छ क्या।
घन्टौँ भनेपछि त त्यो त कल्पनाभन्दा बाहिरको कुरा भयो।
घन्टौँ यो मैले साथीभाइलाई भन्दाखेरि पनि, आफ्ना चिनेका आफन्तलाई भन्दाखेरि पनि उनीहरूले चाहिँ कहाँ हुन्छ अरे सक्दैन भन्ने खालको हुन्छ क्या। किनभने नपत्याउनु कसैले पनि। हेर्नुहोस्, अहिले मेरो ओल्ड रेकर्ड आएर सर्टिफिकेट बल्ल आएछ, बल्ल ओहो भन्न बल्ल खालको भयो क्या। आफन्तले पत्ताएन यहाँ त, ए कहाँ यस्तो गर्न सक्छ होइन, त्यति बोल्यो झुट बोल्यो गयो भन्ने खालको भयो क्या। अनि कतिपयलाई भन्छु, अनि त्यो मान्छेलाई प्र्याक्टिकल गरेर देखाएपछि थाहा हुँदो रहेछ क्या। जस्तै मैले तपाईँलाई यो प्र्याक्टिकल देखाएँ भने अनि ओहो साँच्चै रहेछ भन्नुहुन्छ तपाईँले, अनि म यति फोटोको बारे ए होला नि त भन्नुहुन्छ होइन। अब के थाहा, त्यो चाहिँ म आफै एकचोटि गरेर देखाउँछु है प्र्याक्टिकल है त।
फोटो खिच्नुको लागि गऱ्यो कि भन्ने कुरा नै होला। एकदम एकदम डेफिनेटली हुन्छ हामी।
जस्तै तपाईँको अब हामी शीर्षासन गर्दैछौँ, यसलाई शीर्षासन भनिन्छ।
ओके ए ओके
शीर्षासन किन भनेको शिरले भएमा टेकेर गर्ने आसन हो यो। यसलाई योग भाषामा अब आसनको राजा भनिन्छ शीर्षासन है। अब म ड्रेस यही ड्रेसमै गर्छु अहिले है, किनभने तपाईँको यसको ड्रेस अर्कै हुन्छ।
हस् हस् हस्।
अब यो तपाईँको चाहिँ यो शीर्षासन हो यो है।
यसरी नै 5 घन्टा उभिनु भयो।
यसरी तपाईँको 5 घन्टा यत्तिकै उभिएर बसेको, यत्तिकै हेर्नुहोस् है त। अनि यसरी तपाईँको चाहिँ यो 5 घन्टा गर्दाखेरि
ओहो।
त्यतिखेर तपाईँको चाहिँ गिनिज बुकलाई हामीले पठाउनु त पठायो, रेकर्ड त उसले एक्सेप्ट गर्नु त आफ्नो साइडमा राखेको छ। अनि यो शीर्षासन हो यो खास। अनि तपाईँको यसरी तपाईँको चाहिँ अब यो 5 मिनट 6 मिनट गर्दा गर्दा 5 घन्टासम्म यसरी उभिएर,
तपाईँ नर्मल्ली अहिले पनि तपाईँ गर्नु पऱ्यो भने कति बेरसम्म सक्नु होला?
यो अहिले मैले गरेँ भने लगभग आधी घन्टा, तत्काल आधी घन्टा, अलिक तयारी भयो भने तपाईँको चाहिँ 4-5 घन्टा गर्न सकिन्छ।
अझै पनि? ल ल, हुन्छ हुन्छ, एकदम ल, ओके।
यसको लागि अभ्यास चाहिन्छ है। यो पनि यहाँ नियमित रूपमा गर्नु, यसको फाइदा धेरै छ शीर्षासनको, यो सबैले गर्न सक्नुहुन्छ। यो
ल, ओहो, यसो गर्दा त टाउकोमा भार पर्ने, प्रेसर हुने त्यस्तो समस्या हुँदैन सर?
यसरी गरियो हो। यो चाहिँ तपाईँको के हुन्छ भने यसमा तपाईँको डाइरेक्ट गर्नु भएन, बिस्तारै प्लसमा जस्तै अहिले तपाईँको 5 मिनट गरेँ आज, भोलि 6 मिनट 7, माइन्डले शरीरले आफै काम गर्छ क्या त्यो।
ओहो।
डाइरेक्ट गर्नुहुन्न फेरि, यो डाइरेक्ट एक तपाईँको चाहिँ 4 घन्टा गर्छु भने सक्यो फेरि। म यसको उदाहरण दिन चाहन्छु, एकजना साथी मैले त्राटक त गरेँ हेर्नुहोस्, मैले बिस्तारै गरेको नि त यो त, आज भोलि गर्दा टाइमतिर गरेको, कन्टिन्यू गरेँ क्या मैले यसलाई, बल्ल 4 घन्टा गर्न सकेँ नि त। यो पनि कन्टिन्यू गरेर 5 घन्टा गर्न सकेँ। एकजना साथीले यस्तै गर्नुभयो, ल म पनि गर्छु भनेर आँट्नुभयो, म 4 घन्टा देखेँ ल म पनि गर्छु भनेर गरेँ। अनि उनले डाइरेक्ट गर्नु खोज्यो, उनको के भयो, उनले डाइरेक्ट गर्नु खोज्यो नि त, एकैचोटि 20 मिनट गर्न खोज्यो। उनको तपाईँको के भयो भन्दाखेरि यहाँको समस्या आइदियो क्या, नसा समस्या आइदियो उनलाई, क्र्याक्क भइदियो क्या तपाईँको चाहिँ, किन डाइरेक्ट गर्यो नि त उनले, किन आफै डेली अभ्यास गरेको भए के हुन्थेन।
ओहो।
यो त्राटक पनि तपाईँको चाहिँ बिस्तारै गर्दाखेरि सकिन्छ फेरि। एक दिन त्यस्तै भयो क्या। अब म सूर्यलाई अब यो हेरेपछि सूर्यलाई हेर्न सक्छ, सूर्य होइन बलियो सूर्य, बिहानको सूर्यलाई यसरी हेर्ने, अनि सूर्यलाई त मैले 1 घन्टासम्म हेर्ने क्या, आँखा नजिक सूर्य बिहानको सूर्यलाई हुन्छ नि। अनि बिस्तारै गर्दाखेरि तपाईँको चाहिँ केही पनि हुन्न। अनि त्यो साथीले तपाईँको चाहिँ डाइरेक्ट गर्न खोजेँ, डाइरेक्ट गर्दाखेरि तपाईँको चाहिँ असर गर्छ, उनको एक हप्तासम्म आँखै खुलेन क्या, डाइरेक्ट गर्दै आँखै बन्द भइदियो उनको, डाइरेक्ट गर्नु भएन नि त।
हो।
आज 1 भोलि 2 गर्दै गर्दै जाने यो पनि तपाईँको बिस्तारै बढाउँदै बढाउँदै जाने। शीर्षासन पनि आज भोलि पर्सि, यसको फाइदा पनि धेरै छ शीर्षासनको। नियमित रूपमा शीर्षासन गर्नु कपाल कहिले झर्दैन, कपाल कालो आफै भइरहेको छ, त्यो यसले चाहिँ तपाईँको माइन्डलाई फ्रेस बनाइराख्छ, अनि पेटको समस्या ठिक गर्छ, वेट घटाउँछ। यसको धेरै फाइदा छ शीर्षासनको। हेर्नुहोस्, आसनको राजा हो यो।
योगमा त योग गर्न त आफैमा फाइदा नै, स्वास्थ्यको लागि फाइदाजनक छँदैछ।
हजुर एकदमै हो,
तपाईँले यसैलाई नै एउटा आफ्नो देशलाई नै सेनाउने एउटा माध्यम बनाउनु भयो होइन त?
हजुर हजुर हो हो
आजको अवस्थामा आउँदा तपाईँको हातमा गिनिज बुकको एउटा रेकर्ड छ होइन, सर्टिफिकेट पनि छ होइन।
हजुर हजुर
हिजोको दिनमा चाहिँ तपाईँलाई नपत्याउनेहरूले आजको दिनमा यो हेरेपछि त ओहो हामी गलत रहेछौँ, उसले भनेको सही रहेछ भन्ने पनि कतिले भन्छन् होला।
हो हजुर
के छ त्यो चाहिँ अलिकति?
हो। यो अब त्यही चाहिँदो रहेछ मान्छेलाई, किन भन्दाखेरि चाहिँ म त उदाहरण दिन चाहन्छु, तपाईँसँग जग्गा भयो, मेरो जग्गा भन्नु एकदम मलिलो, एकदम तपाईँ उर्वरा भूमि, तपाईँ जे आए पनि फल्ने, तर तपाईँसँग लाल पूजा भएन भने त्यो जग्गा भ्यालु भयो भन नि त। मैले यत्रो रेकर्ड त गरेँ, तर चाहिँ प्रमाण यसरी प्रमाण आधिकारिक रूपमा चाहिँ यसरी त प्रमाणसहित आयो भने यो भएपछि अब आधिकारिक भयो नि त, आधिकारिक रूपमा चाहिँ आयो, लाल पूर्जा आयो जस्तै गरी लाल पूर्जा आयो नि त।
लाल पूर्जा थिएन।
हो, यसरी तपाईँको आधिकारिक रूपमा आएपछि अनि मान्छे बल्ल ए रोहित है भन्ने खालको हुँदो रहेछ क्या, त्यो मान्छेलाई चाहिँदो रहेछ हेर्नुहोस् होइन। हो भनेपछि अब त्यो त्यसको लागि तपाईँको चाहिँ मैले गिनिज बुकमा गर्नु कारण त्यही हो खास, मैले यत्रो रेकर्ड त गरेँ तर आधिकारिक खोइ त भन्ने प्रश्न आयो क्या, आफ्नो साथीभाइलाई भन्दा प्रश्न आयो, आफ्नो प्रश्न आयो। हो, अब यो चाहिँ यो भइसकेपछि अब चाहिँ आधिकारिक रूपमा चाहिँ यो भइसकेपछि अब हामीले चाहिँ तपाईँको चाहिँ अब दिल खोलेर भन्न पाइयो। यसमा तपाईँको चाहिँ अब हजुरले नै अब मजाले भन्न पाउनुभयो, किन तपाईँको अहिले त हरेक कुरा गलत हुनसक्छ नि त।
हो
नेपालमा चाहिँ गिनिज बुक भन्ने विभिन्न चाहिँ व्यक्तित्वहरूले बिचमा चाहिँ यसलाई चाहिँ के भन्छ, यसलाई गलत युज भयो, भरम फैलायो, गिनिज बुक नाम लेखाएको भनेर प्रचारमा आयो हो कि न, पुरा लोगो प्रयोग भयो यो लोगो।
हो, भ्रमहरू फैलाएको अवस्था पनि थियो।
आखिरीमा तपाईँलाई आखिरीमा सोद्धाखेरि तपाईँको चाहिँ
सर्टिफिकेटै हातमा लिएर बोकेर नि हिँड्ने नि कतिपयले त।
अब त्यत्तिकै भन्नु त फेक भयो क्या त्यो।
अब तपाईँ नेटमा सर्च गर्नुहोस्, मलाई सुरु झुटो आरोप भने के भन्नु भन्दाखेरि चाहिँ कहाँ गिनिजमा नाम लेख्नु तपाईँले होइन भने अलि सर्च गरेर हेर्नुहोस् त, ल हेर्नुहोस् प्रमाण भनेर देखाएपछि अनि यो नाम आयो नि त, विक्रम खड्का नेपाल भनेर आयो नि, ए रहेछ बल्ल भन्न लाग्यो क्या। नभए यो मैले यत्रो समय गरेँ नि, एक वर्ष अगाडि मैले वर्ल्ड रेकर्ड त राखेको हो, मैले त तपाईँ यो नआएर राखेको, यो त थिएन मसँग, न मैले वर्ल्ड रेकर्ड राखेको हो नि त पहिला त, विश्व रेकर्ड त भयो कायम भयो, तर के भयो भन्दाखेरि चाहिँ सर्टिफिकेट भएन।
हो, हातमा सर्टिफिकेट थिएन।
त्योभन्दा मान्छेले पनि नपताउने, किन बिचमा तपाईँको केही व्यक्तिहरूले चाहिँ विभिन्न तपाईँको चाहिँ मेमोरीको नाममा योगाको नाम विभिन्न रेकर्ड त बनाए तर आधिकारिक रूपमा आएको थिएन, अनि त्यसलाई बेच्दै हिँड्यो नि त कतिपयले। भनेपछि मिडियाले गिनिजको नाम लेखायो भन्ने खालको आयो, तर ऊ वास्तवमा सर्टिफिकेट आएको थिएन। हो अहिले अब यो भएपछि के भन्दाखेरि चाहिँ आधिकारिक रूपमा हजुरलाई भन्न सजिलो भयो, फेक भएन नि त मान्छेले त, किन अहिले त कसको के विश्वास भन्न सकिन्न। अब यति भएपछि तपाईँको चाहिँ गिनिज बुकले आधिकारिक रूपमा चाहिँ पठायो नि त, यसमा तपाईँले कसै प्रश्न गर्ने ठाउँ भएन। अनि त्यसको लागि पनि तपाईँको चाहिँ खास चाहिँ यो गर्नुको उद्देश्य पनि त्यो खास।
पर्सनल्ली अब अन्तिम अन्तिममा पनि छौँ हामी, धेरै निकै लामो गफ भयो होइन।
हजुर
पर्सनल्ली तपाईँलाई चाहिँ अब यो सबै कुराहरू सर्टिफिकेटै हातमा, मालै लाउनु भएको छ, मेडलै लाउनु भएको छ होइन, गिनिज बुकको टी-सर्टै लाउनु भएको छ होइन, यो सबै आउँदा पर्सनल्ली आफूलाई चाहिँ कस्तो फिल भएको छ?
हजुर हजुर हजुर
जुन हिजोको दिनमा तपाईँ गाउँबाट काठमाडौँ जुन सपना बोकेर अथवा जुन सोचले योगाबाट केही गर्छु अथवा यही खालको सपना बुन्नु भएको थियो, आज पुरा भएको छ कि?
हजुर हो हजुर हो।
पर्सनल्ली चाहिँ कस्तो फिल भएको छ तपाईँलाई?
अब यो तपाईँको म त एकदम सामान्य नेपालीको छोरा हेर्नुहोस्, सामान्य गरिब परिवारमा हुर्केको मान्छे, घरबाट भागेर आएको काठमाडौँमा, 1000 रुपियाँ लिएर आएको, घरबाट आउँदाखेरि 1000 रुपियाँ केही थिएन हेर्नुहोस् गोजीमा, बुझ्नुभयो नि, 1000 रुपियाँ लिएर आएको काठमाडौँमा छिरेको। म जिरोबाट सुरु गरेको, केही थिएन। डाक्टर विकासानन्दकोमा चाहिँ आश्रममा ध्यान योगा गर्नु भनेर घरबाट भागेर कसैलाई थाहा नदिकन योगा ध्यान गर्छु म, प्यास लिएर दुई तला माथिबाट हाम फालेर राति 1 बजे हेर्नुहोस् है त, गाडी पनि थाहा थिएन, गाडी काठमाडौँ हिँड्छ भने गाडी त कहिले नआएको काठमाडौँमा हेर्नुहोस् होइन, आजभन्दा 15 वर्ष अगाडि हेर्नुहोस्।
योगाकै लागि? हो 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 हो, कति वर्ष अगाडि कुरा सर यो?
अनि तपाईँको चाहिँ घरबाट हिँडेको काठमाडौँ कहाँ थाहा थिएन जिन्दगीमा हेर्नुहोस्, कहिले नहिँडेको मान्छे हेर्नुहोस् है त, काठमाडौँमा आइयो, काठमाडौँ थाहा थिएन हेर्नुहोस्। अब मुगलिन आएको काठमाडौँ त यसो बजार देख्ने, काठमाडौँ यही होला जस्तो लाग्ने हेर्नुहोस् है त, यसो हेरेर बजार जस्तो देखिन्छ हेर्नुहोस् है। अनि तपाईँको चाहिँ अब कलङ्की जब थानकोट आयो नि, ल काठमाडौँ आयो भने उसले त ओहो ल काठमाडौँ यस्तो रहेछ भन्ने खालको थाहा हुने भयो क्या। अनि म गङ्गोबु झर्नुपर्ने मान्छे हेर्नुहोस्, अनि ठ्याक्क कलङ्की आयो, मैले यसो म्याप लिने क्या, एटलस हुन्थ्यो, एटलस किताबै लिएर आउने क्या, काठमाडौँ कसरी जाने होला म्याप हेर्दै क्या, गलत अन्त्य लाने हो कि मलाई बेच्न लाने हो कि, फर्स्ट टाइम आएको सानो बच्चा हेर्नुहोस्, 15-16 वर्ष केटा हेर्नुहोस् है त, अन्त्य गाडीले पुऱ्याउने हो कि हेर्नुहोस् है त, कहीँ इन्डियातिर लन मलाई भन्ने खालको हुने हो कि, फेरि त्यतिखेर मान्छेलाई चोरी डकैती त्यस्तो हुने त मान्छे बेचिदिने खालको हुने।
कहाँ जाने हो? ए अँ
अझ म डर लागेर चाहिँ पछाडि सिट थियो, अन्त लान्छ ड्राइभरको यतापट्टि आएर बस्ने क्या, अगाडिपट्टि आएर बस्ने, अगाडिपट्टि आएर यसो हेर्दै, अझ मैले त्यतिखेर के लाउने भन्दाखेरि तपाईँको चाहिँ यसो बोर्ड हेर्ने अन्त्य त लाने कि मलाई त्यो पढ्ने क्या, यसो अन्त्य लाने हो कि भन्ने डर थियो क्या।
डर चाहिँ थियो मनमा।
अनि यसो आयो काठमाडौँ छिर्यो, काठमाडौँ ल बल्ल काठमाडौँ आयो भने कलङ्की आइयो, म झर्ने ठाउँ यही होला भन्ने लाग्यो। अनि उसले चाहिँ मैले अब उसलाई थाहा थिएन काठमाडौँ काठमाडौँ भन्ने आइयो हेर्नुहोस्। अनि त्यहाँ चाहिँ पछि थाहा भयो गोङ्गोबु झर्ने सोच थियो मलाई। अनि यहाँ त गाडी लग्यो सर लग्यो, अनि सातदोबाटोतिर गएर अनि मलाई त्यो कहाँ झर्ने भनेर भन्यो उसले, म गोङ्गोबु झर्ने हजुर भनेर भनेको उसलाई मैले, गोङ्गोबु त गइसक्यो नि त, तपाईँ कहाँ आउनुभयो, गोङ्गोबु गइसक्यो भन्नु सातद्वारा पुऱ्याइदियो। अनि फेरि एक राउन्ड फेरि फन्को लाएर गोङ्गोबु झारिदियो, त्यो चक्रपथ रिङरो गाडी हुन्छ नि, गोङ्गोबु झारिदियो हेर्नुहोस्। फर्स्ट टाइम काठमाडौँ आएर अनि त्यसपछि तपाईँको चाहिँ यहीँबाट जिरोबाट सुरु गर्दै पढ्दै अनि तपाईँको त्यतिखेर भर्खर एसएलसी दिएर आएको हेर्नुहोस् होइन। अनि त्यसपछि तपाईँको चाहिँ अनि पछि ब्याचलर गरियो, पछि मास्टर गरियो होइन। अनि आफै जिरोबाट सुरु गर्दा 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 सामान्य उबाट सुरु गर्दै गर्दा चाहिँ तपाईँको चाहिँ एउटा विश्व रेकर्ड जुन आज कायम भयो होइन, एउटा गरियो। यो तपाईँको चाहिँ हामी सबै नेपाली हो, किन हामी सबै नेपाली भनेको तपाईँको चाहिँ सबै तल किसानबाटै माथि आएका छौँ।
हो हो, जिरोबाटै माथि आउनु,
नेपाल भनेको त अब विकसित राष्ट्र त होइन, तल्लो लेभलबाटै आएका प्रायः हामी सबैजना सङ्घर्षबाटै गर्दै आएको। त्यही भएर चाहिँ यदि चाह्यो भने नेपाली जे पनि गर्न सक्छ है। नेपालीले चाहिँ एउटा चाहिँ जसरी म तपाईँको चाहिँ एउटा चाहिँ जिरोबाट 1000 रुपियाँ लिएर काठमाडौँ आएको मान्छे अहिले तपाईँको चाहिँ अब अलिकति सबै भनौँ न यसरी अब तपाईँको चाहिँ अब एउटा शानका साथ देशको लागि यत्रो रेकर्ड राख्न सकिएको छ, एउटा विश्वको लागि योगदान गर्न सकिएको छ, हो किन?
देशलाई नै एउटा चिनाउने काम गर्नुभयो नि त।
सङ्घर्ष गर्दै गर्दै तपाईँको चाहिँ अब यसरी तपाईँको चाहिँ आफ्नै मिहिनेतले गर्दा, आफ्नै परिश्रमले गर्दा, हो किन? अब तपाईँको चाहिँ अब आफैले कमाएर पढियो हेर्नुहोस्, हो किन? अब आफैले तपाईँको चाहिँ अब एउटा आफै व्यवसाय गरेको छ, यत्रो तपाईँको 20-25 जना स्टाफहरू पालिएको छ भनेपछि यो भनेको मान्छे चाहे सक्छ नि त, नचाहेर हो नि त।
हो कि होइन? त्यो चाहनु सक्दो रहेछ, बुझ्नुभयो नि? हो त्यसरी त्यो दिलदेखि चाहनु सक्दो रहेछ क्या, बुझ्नुभयो नि? त्यो हामीले चाहिँ मनबाट चाहनु पऱ्यो, त्यो दिलदेखि चाहनु हुँदो रहेछ। त्यो डुब्ना है त यति सुकुन से डुबो, डुब्ना है त यति सुकुन से डुबो कि आसपासको लहरकै पत्ता नचले क्या। यसरी डुब्नुहोस्, यसरी लाग्नुहोस् कि त्यो लागे पनि हुँदो रहेछ, त्यो चाह पनि हुँदो रहेछ क्या। हेर्नुहोस्, भित्री दिलदेखि चाहनु पऱ्यो, चाहेपछि तपाईँको चाहिँ हुँदो रहेछ। त्यो चाहेपछि तपाईँको चाहिँ त्यो एकदमै तपाईँको चाहिँ आफूले त्यो चाहे दिलदेखि चाहे हुँदो रहेछ, त्यो आफूले मनदेखि चाहनु पऱ्यो क्या, मनदेखि चाहेपछि हुँदो रहेछ।
त्यसको प्रतिफल भनेको अहिले हो जुन यो चिज भयो।
हो त्यो एकदमै तपाईँको चाहिँ क्या नहीं होता जहाँ करने वाला चाहिए अरे क्या, क्या नहीं होता जहाँ करने वाला चाहिए, हथेली पे सिर लेकर मदिना जाने वाला चाहिए क्या। तर चाहनुहोस् एकदमै, मैले रिस्क लिएको नि त यो, मैले गर्दाखेरि तपाईँको चाहिँ ख्याल राख्छु म कि मर्छु कि गर्छु भनेर गरेको। तपाईँ चाहनुहोस् म चाहिँ एकदम ज्यानको बाजीलाई म जसरी गर्छु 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 भनेर रात दिन लाग्नुहोस् तपाईँले चाहिँ, तपाईँले घरै कुरा गर्नु सक्नुहुन्छ नि त। हो त्यो चाहिँ मैले चाहिँ दिलदेखि चाहेर गरेको हो, त्यही चाहको प्रतिफल ढिलो चाँडो आउँदो रहेछ। 15 वर्ष अगाडि मैले चाहेको थिएँ वर्ल्ड रेकर्डमा नाम लेखाउँछु भनेर चाहेको थिएँ नि त, जुन आज चाहिँ प्रुफ भएको छ। यो हुँदाखेरि एकदम खुसी लागेको छ, किन मान्छेले चाह्यो भने सक्दो रहेछ नि त, मान्छेले चाहेपछि हुँदो रहेछ हरेक कुराहरू, मान्छेले चाहेपछि पुग्दो रहेछ। चाहनु पऱ्यो, तर चाहेर धेरै चाहेर त्यो चाहिँ चाहेर त्यसलाई समय दिनु पऱ्यो। एउटा बिरुवा त रोपियो होइन, हो त्यसलाई मलजल दिनु पऱ्यो फेरि,
तर त्यो चाहना चाहिँ एकदमै मतलब निस्वार्थ हुनु पर्यो कि होइन?
त्यसलाई तपाईँ मलजल पानी समय दिनु पऱ्यो त्यसलाई।
त्यसमा त्यो चाहनामा अलिकति बढी फटाइ अथवा केही कुराहरू भयो भने
हो अनुशासन चाहिन्छ फेरि त्यसलाई चाहिँ, अनुशासन भएर योगा भने के अथ अनुशासन, योगा त्यही भन्छ नि योगाले भन्छ अथ अनुशासन भनेपछि अनुशासनपूर्वक गर्नु पर्छ त्यसलाई चाहिँ। जो तपाईँले चाहिँ अब पढाइलाई पनि पढ्न टाइम दिनु पऱ्यो नि त होइन र। अब पढेको छ अन्त अन्त ध्यान दियो, फेसबुकतिर ध्यान दियो, अन्त पढेको मतलब भन नि त। हो एक ध्यान एक मन एक चित्त लाएर गर्नु पऱ्यो नि त। त्यसरी गऱ्यो भने चाहिँ हुन्छ। त्यो हामीले एकदम दिलदेखि चाहनु पऱ्यो क्या, किन तपाईँको हाम्रो शरीर छ नि, यो भौतिक शरीर हो, हो कि होइन? यो शरीर हो नि त हाम्रो त, शरीर हाम्रो आत्मा छ, आत्मा कहिले मर्दैन, आफूले चाहने हो नि त। मन पनि तपाईँको चाहिँ त्यो भित्री दिलले चाहनु हुन्छ। यदि हाम्रो तपाईँको चाहिँ यो रेकर्ड पनि मैले तपाईँको चाहेको भरमा जुन इच्छा गरियो त्यो यसरी तपाईँको आयो 10 वर्ष 15 वर्ष अगाडि पुरा भएको छ। यो मलाई एकदमै खुसी लागेको छ। मैले यो जब त पछिल्लो रेकर्ड गरेँ, म आफ्नै अफिसमा थिएँ, अनि टक्क तपाईँको मोबाइलमा घन्टी बज्यो, के घन्टी बज्यो भनेर चाहिँ ओहो गिरी धन्यवाद दियो कि घन्टी, ओहो ल कङ्ग्रेचुलेसन भनेर आयो। म त अनि यति खुसीमा एकछिन म त कहाँ छु म हो भन्ने खालको भयो क्या, आँखाबाट आँसु आयो, खुसीको आँसु आयो क्या, ओहो है कसैलाई भन्ने मैले ओहो भने एकछिन चाहिँ चाहेपछि हुँदो रहेछ, भित्री मनदेखि चाह भने छुट्टै खालको त्यो फिल हुँदो रहेछ क्या।
बेग्लै किसिमको आनन्द, बेग्लै किसिमको आनन्द तपाईँलाई त्यो बेलामा आयो।
त्यो चाहेपछि त्यो चाहिँ आफ्नो मनले चाहेको हुँदो रहेछ क्या। किन तपाईँ चाहिँ मैले आफै सङ्घर्ष गरेको नि त, आफैले चाहेको यो तपाईँको कसै आफै जिरोबाट सुरु गरेको यो होइन, कसैले सपोर्ट गर्यो भने यताउति थिएन नि त, सबैमा आफै दिनदेखि चाहियो हो कि होइन। त्यो मैले यो गर्ने क्रममा तपाईँको चाहिँ आफै त्यो पछि प्रोग्राम गर्दा धेरैको सहयोग भयो, त्यो गर्ने त आफैले हो नि त, हो कि होइन? अरूको सहयोग ल्याएर यसो अरूले बाँडेर गर्न पाइएन, हो कि होइन? आफै मिहिनेत गर्ने हो,
जे गर्नुभयो आफ्नै चाहनाले आफ्नै बलबुतामा गर्नुभयो होइन त?
आफै बलबुलले गरेको।
जस्तै अब अन्तिममा छौँ विक्रमजी, धेरै कुराकानी भयो अहिले हामीले जस तपाईँका स्ट्रगलका पिरियडका कुराकानी पनि गऱ्यौँ, गाउँबाट कसरी आउनुभयो भन्ने पनि कुराकानी गरियो होइन, योगा विषयमा पनि थप केही जानकारी गऱ्यो।
हजुर
हुन त तपाईँ योगा सम्बन्धीको व्यक्ति पनि हुनुहुन्छ होइन, तपाईँसँग गफै गर्ने भने त दिनभरि नै सकिँदैन भन्ने लाग्छ हामीलाई।
हजुर हजुर हो, हजुर हजुर
अन्तिममा जसरी यो गिनिज बुकको नाम लेखाउने, गिनिज बुकमा पनि वर्ल्ड रेकर्ड राख्ने भनेर अघि त तपाईँले चर्चा सुन्नु त भयो त्यो विषयलाई, कतिपय व्यक्तिहरू त्यस्ता पनि आए होइन, जसले चाहिँ गिनिज बुकमा वर्ल्डमा रेकर्ड राख्ने भनेर पनि एक किसिमको भ्रमहरू पनि सिर्जना गरे होइन।
हजुर हजुर हजुर
र अघि तपाईँले भन्नुभयो नि जुन योगहरू गर्नुभयो, जुन तपाईँले गरेकै आसनहरू पनि सहज तरिकाले गर्न सकिँदैन, एकैचोटि गर्ने हो भने त्यसले चाहिँ हामीलाई घात पनि गर्न सक्छ भन्ने पनि कुरा गर्नुभयो।
हजुर हजुर हो
अलिकति दुवै पक्षलाई तपाईँले कसरी लिनुहुन्छ? जसरी तपाईँ यो अब यो जुन योग गर्ने कसैले पनि अहिले कुराकानी गरेर त हो म पनि सक्छु भनेर त्यो गर्न प्रयास पनि गर्लान्, त्यसको लागि के सन्देश छ?
हजुर हजुर
जो मान्छेले गिनिज बुकलाई एक किसिमको एउटा चर्चा गर्ने अथवा भनौँ आफूलाई चाहिँ एउटा नाम मात्रै फैलाउनेको एउटा लागि चाहिँ त्यसले प्रस्तुत गरिरहेको हुन्छ नि, अथवा विकृतिको रूपमा लिएका हुन्छ नि, त्यस्तोको लागि के सन्देश छ अन्त्यमा जाँदा जाँदै?
हजुर हजुर। यो अब अलिकति आफूले अब योगा त नर्मली सबैले गर्नुपर्ने हुन्छ। अब विश्व रेकर्ड राख्छु भन्ने सोच छ भने चाहिँ यसको क्राइटेरिया छ, त्यो पहिला अध्ययन गर्नु पर्यो। त्यो अध्ययन गरेर केमा गर्ने हो त्यो अनुसार, किन गिनिज बुकको आजको भोलि रेकर्ड तोडिन्छ क्या। मैले 3 घन्टा 1 घन्टा 6 मिनटको रेकर्ड थियो नि त, मैले 3 घन्टा 85 मिनट किन गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ लामो गरिदिएपछि सिधै झ्याप्प तोड्न सक्नु गाह्रो हुन्छ नि मान्छेहरूलाई, हो कि न? तपाईँको आजको भोलि रेकर्ड तोडिन्छ, किन 7 अर्ब मान्छेले एप्लाई गर्छन् नि त, विश्वभरिकै मान्छे एप्लाई गर्छन्।
हो किन? सारा मान्छेले एप्लाई गर्दा ऊ 1 घन्टा 6 मिनटको रेकर्ड त अब बिचमा तोडियो, 1 घन्टा 20 मिनट गऱ्यो क्या। यही तपाईँको चाहिँ उसको प्रोटोकल हुन्छ, उसको नियम हुन्छ, उसको नीति हुन्छ, त्यो नीति नियममा अनुसार गर्नुपर्ने हुन्छ। यो किन गिनिज बुकको लोगो त तपाईँको चाहिँ फेक प्रयोग गर्न दिन्न गिनिज बुकले, आधिकारिक रूपमा यस्तो सर्टिफिकेट नआएसम्म प्रयोग गर्न पाइँदैन, हो किन? यस्तो प्रयोग गर्न पाइन्न, नभए त तपाईँको चाहिँ यसलाई लोगो प्रयोग गरेर हरेक कामहरू गर्न सकिन्छ नि त।
हो।
त्यो गिनिज बुकले गर्न दिँदैन त्यो। उसको तपाईँको चाहिँ मेरो रिजेक्ट भयो नि त, मैले आफै अनुभव गरेँ, त्यत्रो मेहनत गरेको, त्यत्रो तपाईँको चाहिँ अब त्यतिखेर त मेरो त पैसा पनि खर्च भयो। हेर्नुहोस्, फास्टको लागि एक्सप्रेस भन्ने हुन्छ क्या, एक्सप्रेस गर्दा 1 लाख रुपियाँ पैसा हाल्नुपर्छ क्या एक महिनामै गर्नलाई चाहिँ। एक्सप्रेस गर्दा मेरो पैसा खर्च भयो, तर त्यो मैले पछि तपाईँको चाहिँ जहिले आउँछ आउँछ भनेर बसेको, अनि त्यही भएर तपाईँको चाहिँ त्यसको नीति नियममा बसेर काम गर्नु सकिन्छ। जो गर्न चाहनुहुन्छ म यहाँलाई सहयोग गर्न तयार छु, होइन? अनि योगा गर्न चाहनेहरूले पनि ब्यालेन्समा गरौँ, डाइरेक्ट नगरौँ। किन मैले चाहिँ डाइरेक्ट गर्दाखेरि चाहिँ के हाम्रो साथीहरूले चाहिँ समस्या आयो, अब मलाई समस्या आएन, मैले त्राटा पनि गरेँ, शीर्षासन गर्नु भए त्यसले त नसा च्यापिन्छ नि त, डाइरेक्ट गर्दाखेरि त असर गर्छ नि त।
हो।
खोइ असर त मलाई देख्नु भयो यहाँहरूले, ठिकै छ। होइन, त्यस्तो अहिलेसम्म यत्रो तपाईँको चाहिँ समय भइसक्यो, यत्रो 15 वर्ष 10-12 वर्ष अगाडि गरेको समय क्रिया अहिलेसम्म तपाईँको साइड इफेक्ट त गरेको छैन, फाइदा हथा गर्छ योगाले चाहिँ। ब्यालेन्समा गरौँ, यदि लामो गर्ने हो भने चाहिँ योगा राम्रो योगा टिचरको सरसल्लाह अनुसार चाहिँ गर्नुपर्छ।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँ विशेष धन्यवाद पनि दिन चाहन्छु र साँच्चीकै नेपाललाई चिनाउने एउटा माध्यम पनि बन्नुभयो। नेपालले पनि गर्न सक्छ, साँच्चीकै नेपालमा पनि यो खालको चाहिँ कला छ, यो खालको चाहिँ क्षमता छ भन्ने एउटा प्रुभ पनि गर्नुभयो। त्यसको लागि एकदमै आभार व्यक्त गर्दै छुट्टिन्छौँ है त।
ल, thank you so much, यहाँहरू आउनुभयो, यहाँहरू विभिन्न मिडियाबाट आउनुभएको छ, यहाँहरू सबैलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you, नमस्ते।
Thank you so much.